Okay, got it. त्यसो भए म लाइभमा पनि गएँ।
म सुरु गर्छु।
हस् हस्।
उपस्थित सम्पूर्ण सर म्यामहरूलाई हार्दिक नमस्कार तथा स्वागत गर्दछु। आज हामी सबै यहाँ 10 दिने सूचना तथा सञ्चार प्रविधिमा आधारित शैक्षिक कार्यक्रम निर्माण तालिमको समापन समारोहमा सहभागी भएका छौँ। यो अवसर हामी सबैका लागि अत्यन्तै खुसीको क्षण हो। 10 दिनसम्म निरन्तर सिकाइ, अभ्यास, अनुभव आदान प्रदान र सृजनात्मक कार्य मार्फत सहभागीहरूले नयाँ नयाँ सिपहरू हासिल गर्नुभएको छ। अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। कार्यक्रममा प्रमुख अतिथिको रूपमा President of Nepal Mathematical Society, Professor at Central Department of Mathematics, Tribhuvan University, post doc from University of Bremen जर्मनीका आदरणीय श्रीराम खड्का सरलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सर, धन्यवाद, नमस्कार।
त्यसैगरी विशिष्ट अतिथिको रूपमा एनएमएसका सेक्रेटरी परमेश्वरी कटेल सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। परमेश्वरी सर हुनुहुन्छ, अहिले एकछिनमा जोडिनुहुन्छ, उहाँ युएसमा हुनुहुन्छ, अलि कार्यव्यस्तता। सर म्युट भइदिनुहोस्। त्यसै गरी विशिष्ट अतिथिको रूपमा नेपाल म्याथमेटिकल सोसाइटी मध्य प्रदेशका प्रेसिडेन्ट आरएल शाह सरलाई हार्दिक स्वागत गर्दछु। यो 10 दिने तालिमको क्रममा सरहरूले सिक्नुभएका, आर्जन गर्नुभएका सिपहरूलाई विशेष रूपमा यहाँ प्रस्तुत गर्नुहुन्छ। 10 दिनको तालिमको क्रममा सरहरूले थुप्रै टुल्सहरू सिक्नु भएको छ, त्यसको बारेमा सरहरूले प्रेजेन्ट गर्ने कार्यक्रम छ आज। र कार्यक्रमलाई अगाडि बढाइदिनको लागि आदरणीय वीर चलाउने सरलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद आदरणीय बिन्दलाल सर। मेरो आवाज सुनेको छैन बिन्दलाल सर?
एकदम राम्ररी सुनेको छ सर।
आजको विशिष्ट अतिथि, प्रमुख अतिथि, सम्पूर्ण आदरणीय व्यक्तित्व, यहाँ सहभागी हुनुभएको सम्पूर्ण शिक्षक साथीहरू, उहाँहरूको पदीय जिम्मेवारी अनुसार सन्ध्याकालीन नमस्कार। हामीले यो 10 दिने सेसन जुन आइसिटी बेसमा चाहिँ सञ्चालन गरेका थियौँ, त्यसको मोटामोटी सेड्युल थोरै हामी यहाँ रिभ्यू गरेर आजको यो प्रेजेन्टेसन सेसनलाई अगाडि बढाउनेछौँ। यसरी चाहिँ सेड्युल निर्माण गरिएको थियो। यही सेड्युलमा हामीले 10 दिनसम्म, यहाँ भनियो 10 दिनसम्म, तर हाम्रा सहयोग तपाईँहरूका लागि सधैँभरि भयो। यो 10 दिन तपाईँहरूकै लागि भनेर हामीले सहयोग गरिरह्यौँ तपाईँहरूका आवश्यकता अनुसार। कदम कदापि तपाईँहरूले त्यो सहयोगको अपेक्षा गरे अनुसार त्यो पहुँचमा पुगेको छैन भने पनि आगामी दिनमा यो तपाईँ हाम्रो यो अट्याचमेन्ट भनेको 10 दिनसम्मको मात्र होइन, अबको अरू दिनहरूमा पनि अब सधैँ सधैँभरिका लागि हुनेछ भन्ने कुरामा विश्वस्त गराउँदछौँ। तपाईँहरूलाई आवश्यक सल्लाह सहयोग हामीबाट सधैँभरि हुने नै छ। र यो सेड्युललाई थोरै रिभ्यू अहिले गर्दा यहाँहरूले धेरै कुराहरू हामीद्वारा धेरैभन्दा धेरै कुराहरू तपाईँहरूलाई विषयवस्तु प्रस्तुत गरिएको छ। त्यहाँबाट तपाईँहरूले आफूले एकदमै बेस्ट कुनमा चाहिँ तपाईँको दक्षता अझै एकदमै स्किलफुल हुनुभयो, त्यो कुराहरूलाई आज प्रेजेन्ट गर्नुहुनेछ। तपाईँहरूले त्यो समय चाहिँ मोटामोटी 5 देखि 8 अथवा 10 मिनटभित्र आफ्नो प्रेजेन्टेसन प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यही प्रस्तुतिको आधारमा हाम्रो आदरणीय सरहरूले जुन चाहिँ हामीलाई धेरै माया, सल्लाह, सुझाव, विशेष गरेर हामीलाई तयार गर्नुभएको, हामीलाई नै तयार गर्नुभएको हाम्रो आदरणीय डाक्टर प्रोफेसर श्रीराम खड्का सरप्रति हामी एकदमै आभार व्यक्त गर्दछौँ। जुन चाहिँ टिओटी सञ्चालन गरिएको थियो नेपाल म्याथमेटिक्स सोसाइटीद्वारा, त्यसबाट हामीलाई धेरै सकारात्मक ऊर्जा प्रदान भयो र उहाँद्वारा हाम्रा हरेक क्रियाकलापहरूमा चाहिँ मार्गदर्शन गरियो। त्यही मार्गदर्शनहरूलाई हामीले आत्मसात गर्दै तपाईँहरूसँग यसरी जमघट गर्ने एउटा सुमधुर वातावरण निर्माण भयो र आज हाम्रो चाहिँ निम्तोलाई सहजै स्वीकारेर तपाईँ हामीहरू समक्ष हाम्रो आदरणीय सर उपस्थित हुनुभएको छ। अझै उहाँबाट हामीलाई पृष्ठपोषण प्रदान गर्दै हामीलाई सुधार गर्नुपर्ने पक्षहरूलाई पनि उहाँले यहाँ राखेर तपाईँ हामीले अब चाहिँ के गर्ने त, होइन, यो यतिको कुराहरू जानिसकेपछि, यतिको कुरा सिकिसकेपछि अब हामी कक्षा कोठामा कसरी प्रस्तुत गर्ने, यो कुराहरूलाई चाहिँ उहाँले हामीलाई मार्गदर्शन गरिदिनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र यहाँको आजको यो समयका लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। एउटा दुःखद खबर छ तपाईँहरू समक्ष, हामी समक्ष। यो चाहिँ नेपाल म्याथमेटिक्स सोसाइटीद्वारा पनि प्रस्तुत गरिएको थियो। नेपाल गणित समाजका आजीवन सदस्य, शिक्षाशास्त्र केन्द्रीय विभाग गणित शिक्षा तथा उपप्राध्यापक अर्जुन न्यौपाने सरको असामयिक देहावस हुन गएकोमा हामी सबै गणित प्रेमीहरू, शिक्षा प्रेमीहरू एकदमै स्तब्ध छौँ, दुखित छौँ। गणित परिवारले, अब युनिभर्सिटीले, हामी सबै गणितलाई माया गर्नेले चाहिँ एउटा एकदमै बलियो खम्बा, मेन पावर हामीबाट टाढा हुनुभएको छ। जन्मपछि मृत्युको स्वाभाविक प्रक्रिया नै हो, तर कहिलेकाहीँ चाहिँ पत्याउनै नसकिने किसिमको पनि समाचारहरू आइपुग्दा चाहिँ हामी धेरै दुखित हुन चाहन्छौँ। र यही समयमा हाम्रो आदरणीय सरलाई सम्झिएर 1 मिनटको मौन धारण हामी सबैले गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु। समय सुरु भयो।
वीर सर, मेरो हेलो।
हस्, धन्यवाद सम्पूर्ण सरहरूमा। अब हामी चाहिँ हाम्रो यो कार्यक्रमको प्रस्तुतिलाई अगाडि बढाउँदैछौँ। हामीसँग आदरणीय राजकुमार मगर सर हुनुहुन्छ। राजकुमार सर हामीसँग हुनुहुन्छ? राजकुमार सरको साउन्ड सुनिएको छैन। र दोस्रो प्रस्तुतिका लागि चाहिँ हाम्रो आदरणीय
राजकुमार सर हुनुहुन्छ।
अनिल सर चाहिँ रेडी अवस्थामा भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछि राजकुमार सर, सरको साउन्ड आइरहेको छैन।
वीर सर।
हजुर सर, हजुर हजुर।
मेरो त्यही त यो ल्यापटप एकदमै विक भइरहेको छ।
मेरो त्यही त यो
म ट्राई गर्छु के हुन्छ है सर।
ए, हस् हस् हस्।
एकदमै विक भइरहेको छ, म ट्राई गर्छु के हुन्छ है सर।
Okay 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 okay.
हुन्छ ल।
आजको प्रमुख अतिथि हो, त्यस्तै अनि हामीलाई दिनसम्म एकदमै रमाइलो तरिकाले
आजको प्रमुख अतिथि हो, विशेष अतिथि, अनि हामीलाई 10 दिनसम्म एकदमै इन्टरेक्टिभ तरिकाले सहजीकरण गर्नुहुने आदरणीय सर, त्यस्तै सर
आदरणीय हाम्रो बिन्दालाल वीर चलाउने र सम्पूर्ण सहभागी सर।
राजकुमार सर।
हजुर।
हजुरको दुईटा डिभाइस छ, एउटा म्युट गरिदिनु न।
ए हस् हस्, thank you sir. हुन्छ, मैले चाहिँ यहाँ मोबाइलबाट पनि जोडिराखेको छु, त्यो भएर। हस्, अब मैले थोरै, मैले त्यस्तो धेरै, हजुर सर। मैले अफ गरिसकेको छु सर एउटा डिभाइसलाई चाहिँ।
ल सर, सुनेको छ राम्रो, अब सुनिन थाल्यो, अगाडि बढ्नुहोस्।
ए हस् हस्, हुन्छ, thank you sir, हुन्छ हस्। मैले पुनः सम्पूर्ण सर म्यामहरूलाई फेरि नमस्कार भने। म चाहिँ राजकुमार सारू मगर, म चाहिँ विज्ञान शिक्षक तथा सेतीदेवी माध्यमिक विद्यालय धुलिखेल 2 रवि काभ्रे पलाञ्चोकको म प्र पनि हुँ। यति भन्दै म चाहिँ अब हामीले यो 10 दिनसम्म के के कुराहरू सिक्यौँ, एकदमै मलाई चाहिँ धेरै नै फ्रुटफुल लाग्यो यो 10 दिनको सेसन चाहिँ। अब यतिखेर यो 10 दिनमा चाहिँ मैले के के कुरा सिकेँ थोरै म सरसर्ती पहिले टपिकहरू भनेर अनि मैले मसँग भएको केही प्रोडक्टहरू पनि यहाँहरूसँग म प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीले चाहिँ एपिक पेन र ओबिएसको बारेमा सिक्यौँ, त्यसपछि मनिम इन्स्टलेसन गऱ्यौँ, त्यसपछि मनिममा हामीले काम गऱ्यौँ, अर्को advance AI simulation, video editing र ड्रइङ टुल्सको हामीले काम गऱ्यौँ। अब यति भन्दै मैले चाहिँ के के बनाएको थिएँ यो 10 दिनसम्म भनेर केही मेरो प्रोडक्टहरू चाहिँ यहाँहरू सामु मैले प्रस्तुत गर्ने अनुमति चाहेँ। सरसर्ती मसँग भएको प्रोडक्टहरू चाहिँ यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। अब यसमा हामीले सुरुमा चाहिँ मनिममा गएर हामीले काम गर्नुभन्दा अगाडि सुरुको दिनमा चाहिँ हामीले सफ्टवेयरहरू, केही सफ्टवेयरहरूको बारेमा सिक्यौँ र त्यो सफ्टवेयरहरूलाई कसरी चलाउने भन्ने बारेमा पनि हामीले सिक्यौँ। जस्तै एपिक पेनको बारेमा एउटा जुन हामीलाई अनलाइनमा क्लास लिँदाखेरि होस् चाहे कुनै पनि अनलाइन कन्फरेन्समा जोडिँदाखेरि चाहिँ कसरी यो एनोटेट गर्ने होइन, स्टुडेन्टलाई चाहिँ केही चिजहरू बुझाउँदाखेरि, जस्तै मसँग यहाँ एउटा एपिक पेन नै छ, मैले यहाँहरूलाई थोरै यो प्रेजेन्ट पनि गर्न चाहेँ। जस्तै एपिक पेन भयो, यसमा चाहिँ हामीले केही चिज कसैलाई यसरी एनोटेट गरेर यसरी लेखेर बुझाउनु पर्यो भने यो एपिक पेनलाई युज गर्ने एकदमै राम्रो लाग्यो मलाई, यो हामीले यो सिक्यौँ। अनि त्यसपछि अर्को भनेको हामीले ओबिएस भन्ने यो जुन स्क्रिन रेकर्डिङ गर्ने, अलिकति हामीले आफैले पनि भिडियोहरू बनाएर आफैले पनि क्लासहरू चाहिँ अनलाइनमा चलाउनु पर्यो भने स्क्रिनहरू कसरी रेकर्ड गर्ने, हामीले ओबिएस स्टुडियो भन्ने एउटा यो स्क्रिन रेकर्डिङको लागि स्पेसल्ली यो युज हुने, यसलाई पनि हामीले सिक्यौँ। मलाई पनि एकदमै यो चाहिँ आवश्यक नै थियो। हाम्रो बिन्दालाल सरले यो चाहिँ हामीलाई सेयर गर्नुभयो, यसको कसरी रेकर्डिङ गर्ने, भिडियोहरू कसरी बनाउने यसबाट, त्यो कुराहरू हामीले पहिलो दिनमै सिक्यौँ। त्यसपछि अर्को भनेको हामीले अर्को चाहिँ हामीले क्विज सिक्यौँ। त्यसपछि यो पावर पोइन्टमा चाहिँ कसरी इन्टरेक्टिभ क्विजहरू बनाउने भन्ने सिक्यौँ। मैले थोरै यहाँहरूलाई यो क्विजको चाहिँ डिस्प्ले गरेर पनि देखाउन चाहेँ। मैले यो 10 दिनकै अवधिमा बनाएको थिएँ यो क्विज। जस्तै क्विज कन्टेस्ट भनेर बाई राजकुमार सारू मगर, जस्तै स्टार्ट क्विज गऱ्यौँ। अनि यहाँ मैले सानो एउटा ड्यासबोर्ड, यो हामीले सिकेकोमा मैले आफैले पनि केही थोरै मोडिफाई गरेर एउटा ड्यासबोर्ड पनि बनाएँ। जस्तै मैले क्वेसन नम्बर, यो चाहिँ ड्यासबोर्डमा चाहिँ क्वेसनहरू छ। क्वेसन नम्बर 1मा गयो भने जस्तै what is the unit of upthrust भयो। अब मैले चाहिँ रङ एन्सर सपोज पास्कलमा लगाएँ भने यसरी रङ एन्सर भनेर सरी ट्राई एगेन भन्ने आयो होइन। अब म फेरि ब्याक हुन्छु। अब यसको करेक्ट एन्सर के हुन्छ भन्दा न्युटनमा लगाएँ भने यो चाहिँ यसरी करेक्ट एन्सर भयो होइन। अब यसरी ब्याक भयो, हाम्रो यो ड्यासबोर्डको 1 नम्बर क्वेसन पनि गयो। अब सेकेन्ड स्टुडेन्टले चाहिँ मानौँ 5 नम्बर क्वेसन चुज गर्यो भने 5 नम्बर क्वेसनमा पुगिहाल्यो। The Latin name of potassium is भन्यो, कुनै स्टुडेन्टले सपोज क्यालोन भनेर लगाइदियो भने यो चाहिँ उसको रङ एन्सर भयो होइन। फेरि हामी ब्याक हुन्छौँ। अब यो क्यालियममा लगाइदियो भने कङ्ग्रेचुलेसन राइट एन्सर भन्ने यसरी चाहिँ हामीलाई यो इन्टरेक्टिभ क्विज चाहिँ हामीले यसरी पावर पोइन्टमा बनाउन सिक्यौँ। यो हामीले सेकेन्ड डेमा सिकेका थियौँ कसरी यो क्विज कन्टेस्ट। मैले थोरै मात्र यहाँहरूलाई समय थोरै भएको हुनाले यो क्विज पनि हामीले सिकेका थियौँ भनेर मैले यति प्रस्तुत गरेँ। अनि त्यसपछि अर्को भनेको हामीले विशेष गरी मनिममा चाहिँ एकदमै धेरै कामहरू गरेका थियौँ। मलाई एकदमै रमाइलो लागेको र आफूले मैले धेरै सिकेको भने पनि मलाई यही मनिमको पार्टमा चाहिँ मैले धेरै चिज सिकेँ जस्तो लाग्छ। यो मनिममा चाहिँ विशेष गरी हामीले सुरुमा सफ्टवेयर, यो मनिममा चाहिँ सफ्टवेयर इन्स्टलेसन नै एकदमै कम्प्लिकेसन छ। यसमा हामीले सुरुमा यो चारवटा सफ्टवेयरहरू इन्स्टलेसन गर्न सिक्यौँ। यसमा चाहिँ सुरुमा बिल्ड टुल भन्ने एउटा भयो, भिएस कोड भयो, अनि अर्को पाइथन र अर्को बेसिक मिकटेक्स भन्ने यो हामीले चारवटा सफ्टवेयरहरू इन्स्टलेसन गऱ्यौँ। यो चारवटा सफ्टवेयर इन्स्टलेसन गरिसकेपछि हामीले चाहिँ मनिम कम्युनिटीबाट विभिन्न कोडहरू ल्याएर मनिम सफ्टवेयरलाई पनि इन्स्टलेसन गऱ्यौँ। हाम्रो जुन यहाँ पावर सेलमा गएर त्यसलाई चाहिँ कसरी रन गराउने त्यो सिक्यौँ। अनि त्यसपछि यो भिएस स्टुडियो कोडमा गएर हामीले त्यहाँनिर चाहिँ काम गऱ्यौँ। त्यसमा विशेष गरी पाइथनलाई इन्स्टल गर्ने होइन, अनि त्यसपछि मनिम रिभ्यू ट्याब त्यसलाई पनि हामीले इन्स्टलेसन गरेर त्यो सेटिङहरू गर्न सिक्यौँ। एकदमै म चाहिँ त्यो अहिले अरूलाई सिकाउन सक्नेसम्म पनि आफूलाई चाहिँ त्यतिसम्म चेन्ज गर्न सकेँ, यसमा मलाई एकदमै खुसी लागेको छ। त्यस पछाडि हामीले अर्को भनेको चाहिँ त्यही मनिममा आधारित भएर विभिन्न मनिमबाट चाहिँ एनिमेटेड भिडियोहरू बनाउन सिक्यौँ। मैले एक दुईवटा भिडियो हाम्रो वीर सरले पनि मेरो पोस्ट गरिदिनु भएको थियो, सरलाई पनि मैले अहिले नै फेरि विशेष धन्यवाद भने। मसँग एक दुईवटा भिडियोहरू छ, मैले एउटा भिडियो चाहिँ यहाँहरूलाई प्ले गरेर देखाउन चाहेँ। यसमा मसँग अहिले वीर सरलाई पनि मैले नपठाएको एउटा रिफ्लेक्स एक्सन भन्ने, सरी रिफ्लेक्स एक्सन होइन, मैले एउटा ल यो ray diagram of convex lens भन्ने नै यहाँहरूलाई थोरै प्ले गरेर देखाउन चाहेँ।
विज्ञान र गणितका जटिल अवधारणाहरूलाई सजिलै एनिमेसनबाट बुझ्न सहज बनाउँछ। आउनुहोस् कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको कन्भेक्स लेन्सको किरण रेखाचित्र बुझौँ।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोटिएर हात पात झरी जाउन औला, तर कोही अगाडि हात जोडिन्न, हात जोडी। बनेको छ पहराले यो छाती मेरो बगे।
मैले यति यहाँहरूलाई यस छोटो भिडियो एउटा हाम्रो यही 10 दिनकै मनिमबाटै मैले जेनेरेट गरेको भिडियोलाई यसमा चाहिँ Filmora video editing software plus यो मनिमबाट बनाएको भिडियोलाई चाहिँ एडिट गरेर यो बनाएको थिएँ, यो प्रोडक्ट बनाउन सफल भएको थिएँ। अब यस पछाडि हामीले अर्को भनेको एडभान्स एआई सिमुलेसनको पनि गरेका थियौँ। मैले थोरै त्यो एउटा सिमुलेसन पनि बनाएर राखेको छु, त्यो पनि प्रस्तुत गर्ने अनुमति चाहेँ। यसमा मैले चाहिँ एउटा युजर इन्टरफेस हाम्रो विनयलाल सरले हामीलाई पावर पोइन्टमा बनाउन सिकाउनु भएको थियो, उहाँले नै बनाउनु सिकाउनु भएको जुन युआईमा आधारित भएर मैले एउटा सिमुलेसन बनाएको छु। यसमा चाहिँ जस्तै मेरो विद्यालयको नाम छ श्री सेतीदेवी मावि, सब्जेक्टमा साइन्स एन्ड टेक्नोलोजी, टिचरमा आरएसएम भनेर मेरो सर्टकट नाम राखेँ। टपिक चाहिँ मैले ट्रान्सफर्मरको बनाएको थिएँ। यसमा चाहिँ टपिकहरू के के छ यो भित्र भन्दा यसले अलरेडी यहाँ डेफिनेसन छ, construction, principle, types, mathematical relation, power and efficiency, ट्रान्सफर्मरको बारेमा एभ्रिथिङ छ होइन। अब हुकअप चाहिँ के त अब भन्दा सुरुमा हामीले टपिक स्टार्ट गर्दा स्टुडेन्टहरूलाई कसरी उनीहरूको चाहिँ ध्यान हामीतिर तान्ने भन्ने हुकअप थोरै राखेको थिएँ मैले। मलाई चाहिँ यो सबै एआईमै बनाएको भएर एआईले चाहिँ थोरै हुकअप राखिदियो, जस्तै "Why don't we get 11,000 volts directly at home?" भनेर सुरुमा यसले एउटा हुकअप क्वेसन राखिदियो होइन। हामीले चाहिँ हाम्रो घरमा सिधै 11,000 भोल्टेज करेन्ट किन आउँदैन त, किनकि पावर स्टेसनमा त 11,000 भोल्टसम्म करेन्ट निस्किरहेको हुन्छ भनेर यसरी स्टुडेन्टहरूलाई थोरै क्युरियस बनाउनको लागि चाहिँ यो राख्थ्यो। अनि यो भन्ने बित्तिकै अब डिस्कभर ट्रान्सफर्मर भनेपछि यस ट्रान्सफर्मरको चाहिँ त्यति रिफाइन छैन, मैले अलिकति यसलाई धेरै रिफाइन गर्न भ्याएको छैन। अनि त्यस्तै इन्ट्रोडक्सन भयो, यहाँ विभिन्न ट्याबहरू राखिदिएको छ यसले, लेसन भयो, एक्टिभिटिज भयो, मैले थोरै सिमुलेसन भनेर यहाँ सिमुलेसन राखिदिएको छ यसले चाहिँ हामीलाई ट्रान्सफर्मरको एउटा ठ्याक्कै यो सिमुलेटेड डायग्राम यसले राखिदिएको छ। यसमा चाहिँ जस्तै मैले यहाँहरूलाई यसमा थोरै मैले प्राइमरी टर्न्स चाहिँ चेन्ज गर्दै गएँ भने अब यसले यसको आउटपुट भोल्टेज चाहिँ आफै चेन्ज हुँदै आउँछ। यहाँहरूले अहिले आउटपुट भोल्टेज देखिरहनु भएको छ, इनपुट चाहिँ 220 भोल्ट भयो। अब मैले प्राइमरी कोइलको नम्बर बढाउँदै गयो भने आउटपुट भोल्टेज चाहिँ घट्दै आउँछ अटोमेटिक होइन। यसरी यसले सिमुलेसन राखिदिएको छ, एक्जाम्पल्स राखिदिएको छ, गेम छ। अब यहाँ तल क्विजहरू चाहिँ राखिदिएको छ, यी व्हिललाई स्पिन गराउने टाइपको। यो पनि हामीले यही 10 दिन अवधिमा सिक्ने मौका पायौँ। अनि त्यस्तै अर्को मैले यहाँनिर यहाँहरूलाई यो नेपालीको, अब हामीले खास यो म्याथ र साइन्समा बढी युज गर्छौँ, कहिलेकाहीँ हामीले अहिलेको यो फ्लिप्ड टेक्निक जुन छ हामीले क्लासरुममा मात्रै सीमित नराखेर स्टुडेन्टलाई चाहिँ केही मटेरियल्सहरू घरमा तयारी गरेर आऊ भनेर भोलिपल्ट हामी त्यसको छलफल गर्छौँ भनेपछि हामीले खालि बुक मात्रै नभनेर उनीहरूलाई चाहिँ यस्तो छोटो छोटो नेपालीमा पनि हामीले चाहिँ यो मनिमबाट यसरी भिडियोहरू बनाएर पठाइदिन मिल्दो रहेछ। यसरी चाहिँ नेपालीमा पनि यो युज गर्न मिल्ने रहेछ। कतिपय लेसन चाहिँ भिडियोको रूपमा बनाएर उनीहरूलाई चाहिँ त्यो घरमा एकचोटि स्टडी गर भनेर पठाउनलाई त्यसरी मेटेरियल्स बनाउन मनिममा मिल्दो रहेछ भनेर मैले एउटा राखेँ। अनि अर्को अब हामीले गुगल फ्लो को बारेमा नै भिडियो कसरी जेनेरेट गर्ने त्यो पनि हामीले गरेका थियौँ। गुगल फ्लोमा चाहिँ हामीले भिडियोहरू कसरी जेनेरेट गर्ने भन्ने छ। मैले यसमा गुगल फ्लोबाटै एउटा कम्प्लिट भिडियो बनाएको छु। यो रिफ्लेक्स एक्सन भन्ने टपिकको मैले थोरै, वीर सर के छ, टाइम कतिको छ सर? एउटा यो प्ले गर्न भ्याउँछु कि भ्याउँदिनँ होला?
अरू पनि सहभागी छ हुन्छ सर, सरती सर, एकदम सरसर्ती अब समराइजतिर जाऊँ है सर।
हुन्छ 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 सर, हुन्छ। हस्, मैले थोरै यसलाई भनेर म समराइजतिर गइहालेँ।
साँच्चै अहिले कृत्रिम बुद्धिमत्ताको तीव्र विकास र प्रविधिको कारणले गर्दा सिकाइमा धेरै होस्। आज हामी रिफ्लेक्स एक्सनको बारेमा बुझौँ।
रिफ्लेक्स एक्सन भनेको कुनै खतरापूर्ण वा अचानक हुने उत्तेजनामा हाम्रो शरीरले सोच्न नपाई तुरन्तै दिने स्वचालित प्रतिक्रिया हो। जब हाम्रो हातले तातो वस्तु छोयो, छालामा रहेका रिसेप्टरहरूले उत्तेजना महसुस गर्छन्। त्यसपछि सेन्सरी न्युरोनले स्नायु आवेगलाई मेरुदण्डतर्फ पुर्याउँछ। मेरुदण्डमा पुगेपछि यो आवेग रिले वा इन्टरमिडिएट न्युरोन हुँदै मोटर न्युरोनमा सर्छ। यस सम्पूर्ण मार्गलाई रिफ्लेक्स आर्क भनिन्छ। अब मोटर न्युरोनले स्नायु आवेगलाई इफेक्टर अर्थात् मांसपेशीसम्म पुर्याउँछ। मांसपेशी तुरुन्तै सङ्कुचित हुन्छ र हाम्रो हात तातो वस्तुबाट झट्टै पछाडि हट्छ। यही कारणले रिफ्लेक्स एक्सनलाई छिटो स्वचालित
मैले यसलाई समय अभावको कारणले थोरै मात्रै यहाँहरूसँग प्रस्तुत गरेँ। अब यसपछि यहाँ अरू पनि धेरै चिजहरू छ, फाइलहरू। मैले धेरै फाइलहरू चाहिँ अहिले डिस्प्ले गर्न चाहिनँ। अनि अन्तिममा हामीले हिजो चाहिँ एउटा यो म्याथको ड्रइङ टुल्सको बारेमा हामीले सिकाएका थियौँ। त्यसमा पनि सफ्टवेयर इन्स्टलेसन कसरी गर्ने अनि त्यो सफ्टवेयरलाई इन्स्टलेसन गरिसकेपछि कसरी त्यसमा काम गर्ने भनेर हामीलाई बिन्दालाल सरले यसको सहजीकरण गराउनु भएको थियो। हामीले यो 10 दिनमा मैले धेरै कुराहरू समेट्न सकिनँ, यसमा चाहिँ धेरै चिजहरू छ। अझ हामीले धेरै मटेरियल्सहरू बनाएको थियौँ, सर म्यामले पनि बनाउनु भएको छ। त्यो चाहिँ हामीले ग्रुपमा, वाट्सएप ग्रुपमा पनि पोस्ट गरेका छौँ। यति भन्दै अझ पनि अब आउने दिनहरूमा पनि अझ सरहरूसँग जोडिएर यस्तो नयाँ चिजहरू चाहिँ सिक्ने मौका पाउनेछु भन्ने अपेक्षा छ। र यति भन्दै मलाई जुन आज प्रेजेन्टेसन गर्ने मौका दिनुभयो हाम्रो दुईजना प्रशिक्षक सरहरू वीर सर र बिन्दालाल सर, उहाँहरू दुवैजनालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण हाम्रो सहभागी सर म्यामहरूलाई पनि मलाई मौका दिनुभएकोमा यहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यो 10 दिनमा जसरी हामीलाई एकदमै धेरै विषयवस्तुहरू, एकदमै एक महिनाभन्दा धेरै दिन समय लाग्ने खालको विषयवस्तु थियो, तैपनि त्यो विषयवस्तुलाई चाहिँ 10 दिनमा एकदमै समय व्यवस्थापन गरेर हामीलाई अझ अतिरिक्त समय दिएर बिहान बेलुका नभनी चाहिँ यहाँहरूले जुन खटेर हामीलाई सहजीकरण गराउनु भयो, दुवैजना प्रशिक्षक सरहरू वीर सर र बिन्दालाल सर, दुवैजना सरहरूलाई चाहिँ हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ चाहिँ, मेरो प्रस्तुति चाहिँ मैले यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद सर। हस्, thank you.
Okay, धेरै धेरै धन्यवाद हाम्रो आदरणीय राजकुमार सरलाई। मैले त आज मात्र उहाँको अझै एउटा विद्यालयको पढाउने हुनुहुन्छ भन्ने कुरा थाहा पाइयो। सम्भवतः एउटा भनाइ छ, धेरैका उदाहरणहरू प्रस्तुत गर्नुभन्दा आफू नै स्वयं उदाहरणीय व्यक्ति बन्न सकियो भने त्यसबाट धेरै उदाहरणहरू अझै नयाँ क्रिएट हुन्छन्, नयाँ कथाहरू बन्छन्। त्यसले गर्दा जुन एउटा कथाको उत्कृष्ट पात्र बन्ने प्रयास गर्नुभयो, आफै उदाहरणीय व्यक्ति बन्ने प्रयास भन्दा पनि हुनु नै हुन्छ उहाँ। उहाँका प्रस्तुतिहरू, उहाँका पर्फर्मेन्सहरूलाई हामी वाउ नभनेर बस्नै सक्दैनौँ। र हाम्रो यो कार्यक्रमको दौरानमा उहाँले सिक्ने मात्र होइन, आफूसँग भएका स्किलहरू, आफूसँग भएका ज्ञान र त्यो क्षमतालाई प्रस्तुत गरेर आवश्यक हामीलाई सहयोग पनि उहाँले निरन्तर गरिराख्नुभयो। उहाँको त्यो सहयोगका निमित्त हामी एकदम हार्दिक आभार व्यक्त गर्दछौँ। आगामी दिनमा पनि तपाईँले भने जस्तै अब यो हाम्रो समय 10 दिनको मात्र होइन, तपाईँ हाम्रो भेट निरन्तर भइरहनेछ। अब तपाईँका समस्या हाम्रा समस्या हुन्, हाम्रा समस्या तपाईँका समस्या हुन्। यी विद्यालयमा विद्यार्थीका निमित्त, अभिभावकका निमित्त, सम्पूर्ण सरोकारवालाका निमित्त चाहिँ तपाईँ हामी मिलेर एकजुट भएर उत्कृष्ट प्रस्तुति प्रस्तुत गर्दै हामी नै कथाको पात्र र उदाहरणीय व्यक्ति बन्ने प्रयास गरिरहनेछौँ। हार्दिक धन्यवाद आदरणीय राजकुमार सर, तपाईँलाई को समय अझै शुभ रहोस्, धेरै फ्रुटफुल होस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। र अब चाहिँ हाम्रो आदरणीय अनिल सरलाई, अनिल सर हामीसँग हुनुहुन्छ। यसपछिको प्रस्तुति चाहिँ उत्तम सर रेडी भइदिनु अनुरोध गरेँ मैले। अनिल सर, बिन्द्रा सर, अनिल सर हुनुहुन्छ? ए, उहाँ हुनुहुन्न जस्तो लागेको छ मलाई। ल
अनिल सर हुन त हुनुहुन्छ, म्युट हुनुहुन्छ।
ए ठिक छ, नभए उहाँको केही टेक्निकल भएको हुनसक्छ। उत्तम सर हामीसँग हुनुहुन्छ? उत्तम सर, उत्तम बहादुर तामाङ सर हुनुहुन्छ?
हजुर सर, हजुर सर, छु सर।
ए उत्तम सर, अब उहाँको प्रस्तुतिबाटै उहाँको बारेमा बुझ्नुहोला भन्ने हार्दिक अनुरोध गरेँ मैले। त्यसपछि अर्जुन सरलाई रेडी अवस्थामा भइदिनु हुन अनुरोध गरेँ। उत्तम सर प्लिज, अबको समय तपाईँका निमित्त।
हुन्छ सर, सर धन्यवाद वीर सर। र आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत प्रशिक्षकज्यूहरू र सम्पूर्ण सर म्यामहरूमा म उत्तमबहादुर तामाङ रसुवाबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु र प्रेजेन्टेसनको समय म सुरु गर्न चाहन्छु। सबै कुरा सरले, पूर्ववक्ता सर राजकुमार सरले भनिसक्नु भएको छ, त्यसैले मैले ती सबै कुराहरूलाई मैले दोहोऱ्याउन चाहिनँ र म आफ्नो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। मैले सर्वप्रथम अब यहाँहरूलाई क्विजको देखाउँछु, यो जुन पावर पोइन्टमा बनाइएको छ। मेरो स्क्रिन देखिएको छ नि सर, होइन?
देखिया छ सर, एकदम राम्रो छ।
छ सर, एकदम
यो क्विज छ, जस्तो यो चाहिँ हामीले पावर पोइन्टलाई सो गरिसकेपछि हामीले अन्त क्लिक गरेर यो सुचारू हुँदैन। जब हामी क्विज मास्टरकोमा गएर क्लिक गर्छौँ त्यसपछि हाम्रो क्विज स्टार्ट हुन्छ। यहाँ 55वटा क्वेसन छ, जुनसुकै क्वेसन छान्न सक्छ र त्यो अनुसार निर्माण गरिएको छ। जस्तो 14 नम्बरको हामीले क्वेसन छान्यौँ र क्वेसन छानिसकेपछि यसले क्विजमा लैजान्छ र यसको आन्सर दिइसकेपछि सो गरेर पनि हेर्न सकियो। र नेक्स्ट क्वेसन गर्दाखेरि चाहिँ जस्तो हामीले 14 नम्बरको क्वेसन अलरेडी चुज गरिएको छ भन्ने कुरा सङ्केत रेडले जनाउँछ। यसरी क्विज निर्माण गर्नको लागि पनि निर्माण गरिएको छ। र अब सबै प्रश्नहरूलाई यसरी हामीले गर्न सक्छौँ। यो भयो एउटा पावर पोइन्ट प्रेजेन्टेसनको क्विज। त्यसपछि यहाँहरूलाई म अर्को भनेको सिमुलेसनतिर लैजान चाहन्छु। सिमुलेसनमा जुन एउटा सिमुलेसन तयार गरिएको छ अनिवार्य गणितको कक्षा 10 को जनसङ्ख्या वृद्धि र ह्रास, यसलाई युआईको रूपमा तयार गरिएको छ, जस्तो प्रेरक भनाइ राखिएको छ र यसरी निर्माण गरिएको यो हामीले ट्रेनिङमा सिकेका कुराहरूलाई यहाँ लगाइएको गरिएको छ। यो सिमुलेसनको प्रस्तुति भयो। यसमा चाहिँ हामीले 15वटा क्वेसन निर्माण गरेको छ, क्विज छुट्टै राखिएको छ, पुनरावलोकन पनि गर्न सकिन्छ भनेर राखिएको छ। यसरी निर्माण गरिएको छ। यसलाई नेपाली इङ्ग्लिसमा पनि बनाउन सकियो, यसलाई एनोटेसन पनि गर्न सकियो। यो एउटा युआई युजर इन्टरफेसको रूपमा तयार गरेको छ। यो भयो सिमुलेसन। मैले त्यसपछि यहाँहरूलाई म अर्को पाटो भनेको चाहिँ भिडियोतिर लैजान चाहन्छु। फ्लोबाट निर्माण गरेको भिडियो यहाँहरूलाई देखाउँछु। साउन्ड आएको छ नि सर?
आज खुसी छैनन्।
साउन्ड अलि धिमा आएको छ सर, आउनु चाहिँ आएको छ।
उनी आजदेखि स्कुल जाने रे। उनलाई जान मनै छैन। दिदीले कापी दिनुभयो, उनलाई स्कुल जाउँ जाउँ भएन।
म स्कुल जाँदै जान्न।
आमा बुबाले उनलाई स्कुल लैजानुभयो। उनी मन नलागी नलागी स्कुल गइन्। उनलाई आमा बुबाले स्कुल लानुभयो।
आज त हो नि, भोलि त जाँदै जान्न।
यो भयो फ्लोबाट निर्माण गरेको भिडियो। त्यसपछि मनिममा निर्माण गरेको एउटा भिडियो देखाउन चाहन्छु यहाँहरूलाई। यो छोटो छ, यहाँहरूले यो मनिमबाट छोटो भिडियो बनाइएको थियो। त्यसपछि यहाँहरूलाई अन्तिममा चाहिँ क्यानभाबाट डिजाइन गरेको केही सामग्री देखाउन चाहन्छु। जस्तो यी सामग्रीहरू पनि क्यानभाबाट डिजाइन गरिएका सामग्रीहरू हुन्। जस्तै यसरी क्यानभामा अटो कस्टम डिजाइनहरू गर्न सकिन्छ। यसरी यो क्यानभाबाट डिजाइन गरेको। यसरी आज जुन 10 दिनको हाम्रो तालिममा सिकेका केही कुराहरू, खास मेन भनेको मनिम सिक्ने उद्देश्यले प्रवेश गरेको थिएँ र यो पनि सबै कुराहरू सिकियो। त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो प्रस्तुति यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हाम्रो आदरणीय उत्तम सरलाई। मैले एउटा कुरा यहाँ अवगत पनि गराएँ। हाम्रो उत्तम सर र हामी सँगै S2S को सेसनमा हामी सँगै थियौँ र उहाँद्वारा एकअर्कामा हामीलाई सहयोग पनि प्रदान भएको थियो। उहाँको बारेमा भन्दा उहाँ सहजकर्ता पनि हुनुहुन्छ, एकदम उत्कृष्ट सहजकर्ता उहाँले। र यो सिक्ने भोक उहाँको सिक्ने सिकाउने कुरामा हामीसँग जोडिरहँदा उहाँले सिक्ने मात्र नभएर हामी धेरैलाई गाइडेन्स पनि गर्नुभयो। उहाँको त्यो प्रस्तुतिका निमित्त त्यो सहयोगका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र आगामी दिनमा पनि हामी यसरी नै सहकार्य गर्दै हामीले जानेका, हामीले सिकेका, हामीसँग भएका र नभएका कुराहरूलाई पनि आत्मसात गर्दै, लिँदै र दिँदै अगाडि बढ्नेछौँ भन्ने कुरामा विश्वस्त हुन्छौँ। धेरै धेरै धन्यवाद आदरणीय उत्तम सर। अबको प्रस्तुतिका निमित्त हाम्रो आदरणीय अर्जुन बिष्ट सरलाई हार्दिक अनुरोध गर्दछु। अर्जुन सर हामीसँग हुनुहुन्छ? अर्जुन सर, अर्जुन सर हुनुहुन्न के? बिन्दला सर हेर्नुहोस् त, उहाँ फेरि आउनु भएछ भने ठिक छ। र हाम्रो आदरणीय म्याम सबिना वाइबा म्याम, उहाँको सिक्ने भोक, सिक्ने कलाको चाहिँ एकदमै बिग फ्यान हामी, एकदमै सिक्न लागि कटिबद्ध भइरहने सबिना म्याम हुनुहुन्छ हामीसँग। सबिना म्याम, ओके, यो समय सबिना म्यामको लागि। यसपछिको प्रस्तुतिको लागि चाहिँ हाम्रो आदरणीय उमेश सरलाई चाहिँ रेडी अवस्थामा भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सबिना म्याम, यो समय तपाईँको लागि ल।
हस्, धन्यवाद सर। सर्वप्रथम आजको यस समापन कार्यक्रमका अतिथि श्रीराम सरलाई धेरै धेरै नमस्कार तथा के अरे फेरि पनि अनलाइनमा जोडिन पाउँदा धेरै खुसी लाग्यो। सरसँग अस्ति पनि भेट भएको थियो। वीर सर र बिन्दलाल सरले जुन यो प्रोग्राम अर्गनाइज गर्नु भएको छ, धेरै राम्रो, धेरै कुरा सिक्न पायौँ सर। तर मेरो चाहिँ कार्यव्यस्तता अलिक धेरै भएको भएर मैले एकदम प्रोपर टाइम चाहिँ दिन पाएको छैन यो जुन सिकेको कुराहरूलाई। अब एक्जाम पछि चाहिँ अलिकति टाइम हुन्छ, त्यो टाइममा चाहिँ भिडियो हेरी हेरी सिक्ने कुरा मेरो प्लानिङ छ सर। मैले अब अहिलेसम्म जति सिकेको छु, अब धेरै थोरै धेरै छैन सर। अब बिन्दलाल सरले दिउँसो कल गर्नुभएको थियो, त्यतिखेर म क्लासमै थिएँ। घरमा आएर खानासाना पकाएर अलिअलि बनाइ गरेको छु सर। अब अनि पहिलो दिनको चाहिँ म छुट्या हो है सर, पहिलो दिनदेखि होइन, म दोस्रो दिनदेखि चाहिँ जोइन भएको थिएँ। त्यो दोस्रो दिनमा चाहिँ हामीले यो मनिमको लागि जुन त्यो सफ्टवेयरहरू डाउनलोड गर्नु थियो, त्यो सफ्टवेयरहरूबाट चाहिँ सुरु भएको थियो। त्यो मनिमको अलिअलि गरेको थिएँ सर। म अलिकति अझै सिक्दैछु, मलाई त अझै सिक्न पुगेको छैन जस्तो भइरह। मेरो चाहिँ केही प्रश्न, ए मैले पहिला सुरु स्लाइड सुरु सर, मैले चाहिँ यसमा यो सिमुलेसनको चाहिँ एउटा थोरै बनाएको थिएँ मैले, तर यो पनि मेरो अझै भनौँ न पर्फेक्ट भइसकेको छैन। खोइ सरहरूको त कति राम्रो राम्रो बनाएर रहेछ, सरहरूको जस्तो चाहिँ बने छैन मेरो, अझै प्रयासमा छु। मैले त्यो सरले सिकाउनु भए जसरी नै गरेर त्यो प्रम्प्ट राखेर गरेको 15वटा क्वेसन चाहिँ यसरी दियो। अनि नेक्स्ट स्टेप्स गर्दाखेरि स्टेप्सहरू देखाएको छ। त्यसपछि मेरो चाहिँ यो क्वेसन नम्बर 1 मैले चाहिँ अल्जेब्रासँग रिलेटेड बनाएको थिएँ, अल्जेब्रासँग सम्भावित एसईमा सोध्न सक्ने क्वेसनहरू, क्वाड्रेटिक इक्वेसन अनि अल्जेब्रिक फ्र्याक्सनहरू, अनि त्यसपछि चाहिँ यो एक्सपोनेन्सियल इक्वेसनहरूको।
अनि अर्को भनेको फ्लोबाट बनाएको एक दुईवटा भिडियोहरू छ सर। अब धेरै त बनाउन भ्याएन सर मैले।
भुटनदेवी स्कुलले विज्ञानका साथसाथै गणितमा पनि थुप्रै प्रदर्शनीका कार्यहरू गर्दै आएका छन्।
अनि एउटा त आफ्नै भइहाल्यो सर, अस्ति पनि मैले ग्रुपमा राखेको थिएँ।
नमस्कार सबैजनालाई स्वागत छ। आज हामी एउटा
भइहाल्यो। अनि अरू यो मेन यो मनिमको चाहिँ अलिकति उ भइरहेको सर मेरो। मनिममा फाइलहरू बनाएको थिएँ, बनाउनु चाहिँ थ्रीवटा सेटको, तर यो भिडियो जसरी आउनुको लागि चाहिँ अलिकति मैले यो कमान्ड बिर्स्या रहेछु। के अरे यो यति नै हो सर, वीर सर, धेरै त्यस्तो केही छैन। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हाम्रो आदरणीय सबिना वाइपा म्यामलाई। उहाँले अवगत गराउनु भयो कि दोस्रो दिनमा म जोडिएको हुँ भनेर। तथापि उहाँ दोस्रो दिनमा जोडिए तापनि सिक्ने कुरा उहाँले पहिलो दिनभन्दा पनि अघिल्लो दिनबाटै जोडिएको तरिकाले त्यो हुटहुटी उहाँमा रह्यो र समस्याहरूलाई राख्दै समाधान गर्ने बाटो खोज्दै र सिक्ने कौतूहलतालाई मेट्दै यहाँसम्म आइपुग्नु भएको छ। तपाईँका आगामी दिनमा पनि यस्ता समस्याहरूलाई थाँती नराखी हामीद्वारा समाधान गरिनेछन् भन्ने कुरामा विश्वस्त गराउँछु र आगामी दिनमा म्यामका अझै उत्कृष्ट प्रस्तुति, अब यो सिप, यो स्किल, यो पर्फर्मेन्स कक्षा कोठाभित्र विद्यार्थी समक्ष विद्यार्थीले तपाईँद्वारा प्रतिपादित गरिएका, उत्पादित गरिएका सामग्रीहरू देख्न, छुन, चलाउन र तपाईँको कथा घरसम्म पुगाउने वातावरण बनोस्, शुभकामना छ म्याम। र अबको प्रस्तुतिका लागि हाम्रो आदरणीय उमेश सरलाई मैले हार्दिक अनुरोध गरेँ। उमेश सर हामीसँग हुनुहुन्छ? उमेश सर, बिन्दलाल सर, उमेश सर हुनुहुन्छ?
उमेश सर हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ कि के हो? उमेश सर छिटो।
लोकजन सर हुनुहुन्छ? लोकजन सर, लोकजन बुढा सर नभए यहाँ हेर्नुहोस् त, आर्यन सर हुनुहुन्छ कि हुन्न हाम्रो Aryan sir? Dhupendra sir, Govind sir, Punram sir, Sabina म्यामको भइसक्यो, उत्तम सरको पनि भइसक्यो, महेन्द्र ओली सर, ओके, उहाँहरूबाट साउन्ड आएन। उहाँहरूको साउन्ड नआउनु भनेको सायद उहाँ जोडिनु भएको छैन कि अथवा केही टेक्निकल्ली प्रब्लम भएको जस्तो मलाई महसुस भएको छ।
सर, सर, धेरै सरहरूले त्यो बत्ती समस्या भनेर यहाँ मेसेज गरिराख्नु भएको छ।
पुनः ए ए ल ठिक छ, हुन्छ सर।
बत्तीको समस्या।
अर्जुन सर हुनुहुन्छ भने अर्जुन सरलाई मैले समय दिएँ। अलि इलेक्ट्रिसिटी चाहिँ प्रब्लम भएको हुनुपर्छ। ठिक छ सर। उत्तम सरको हाम्रो भइसक्यो, अनिल सरको पनि समय छ। अनिल सरद्वारा हुनुहुन्छ भने।
अनिल सर सम्पर्कमा हुनुहुन्न।
ए अनि हामीसँग हुनुहुन्छ लोकजन सर हुनुहुन्छ?
अर्जुन।
लोकजन सर?
सर।
लोकजन सर।
हजुर सर, नमस्कार।
नमस्कार नमस्कार। सरको प्रस्तुति रेडी छ?
रेडी त अलि छैन सर, भोलि यहाँबाट बाजुरा जाने भनेको छु म डेमा।
ए हजुर।
भएर भोलि जोडिन नसक्छु कि भनेर अब अलि बनाएको डकुमेन्ट त छ, अब त्यस्तो राम्रो छुट्टै प्रेजेन्टेसनको लागि अलग्गै फाइल छैन।
ठिक, सरसँग जे चिज छ छोटो 5 मिनटमा प्रेजेन्ट गरिदिनुहोस् सर, आफ्नो अनुभव सहित है सर।
हुन्छ सर।
ओके ओके, लोकजन सरलाई यो समय प्लिज।
ल, सबै सरहरूलाई यहाँ आयोजक सरहरू र अन्य अतिथि सरहरूलाई र सहभागी सरहरू सबैलाई नमस्कार छ। मैले यो 15 दिने एडभान्स जियोजेब्रा र ICT, AI simulation, Canva, मनिम, video editing तालिम लिएको थिएँ र हाम्रो भोलि सेसन थियो र मेरो भोलि बाजुरा जानुपर्ने कारण अब टिचर स्कुल खुलेको कारणले अब यो तालिम मेरो आज आधी जति काठमाडौँ लियो, 3 दिन धनगढी, आज 3 दिन धनगढी, भोलि बाजुरा जानुपर्ने भएकोले मैले आज समय मागेको छु सरलाई। थोरै यो त्यो राखेँ।
स्क्रिन सेयर भएको छैन सर, लोकजन सर।
स्क्रिन सेयर भएको छैन सर?
छैन छैन छैन, प्लिज। अब हुँदैछ। भयो भयो, एकदम स्क्रिन सेयर भयो सर। मिनिमाइज गरेर सरले आफ्नो प्रस्तुति ठ्याक्क दिइदिनु।
मैले एट फर्स्ट जियोजेब्राबाटै जान्छु सुरुमा। अब मैले सिक्वेन्स मिलाएको छैन सर, अब जे देखिन्छ त्यो गर्छु।
ओके ओके, सरको धेरै राम्रो छ सर, जे छ एकदम एक्सिलेन्ट छ।
समयको दुईटा दुईटा छ सर, राम्रो। यो ए प्लस ए माइनस बीको होल स्क्वायरको सूत्र छ। अब त्यसमध्ये ए माइनस बीको whole square, A square minus AB minus B A times A minus B, यसको फर्मुलालाई मैले यसरी गरिएको छु। एउटा छ जसलाई यो प्ले गर्दा चल्छ, रिसेट गर्दा ब्याक हुन्छ। यसरी देखाउन सकिन्छ बच्चाहरूलाई। नेक्स्ट अर्को देखाउँदैछु। यो कम्पाउन्ड इन्ट्रेस्टसँग सम्बन्धित थियो। यो मैले सुरुवातमै अब आज वीर सरसँगबाट सिकेको हुँ। त्यहाँबाट मैले छ भने अब मिस यो प्रिन्सिपल 5000को ठाउँमा हामी 10,000 राख्दाखेरि एउटै हिसाबले सबै चेन्ज हुने भयो। समय 3 वर्षको ठाउँमा हामी फरक राख्न पनि सकियो। इन्ट्रेस्ट रेट अफ इन्ट्रेस्ट चाहिँ 4% राख्न पनि सकियो। फरक फरक राखेर हामीले यसलाई चलाउन सक्छौँ। र ब्याक जाने हो भने हामीले स्टेप अप बुझेन बच्चाहरूले नै ब्याक गरेर पनि हेर्न सकियो। भने माथि जतिपल्ट पनि हेर्न मिल्यो। यो जोमेट्रिकल सिक्वेन्स सम चाहिँ मैले आफैले थप गरेको छु सर। यो first term 3, common ratio 3 र टोटल टर्म अफ एन यो भएपछि यो मैले एउटा सिक्वेन्स लिएको छु, जियोमेट्रिकल सिक्वेन्स। यसलाई यसरी सिमुलेसन गरेका छौँ। यो सुरुमा आफै सिकेँ हुनाले यसलाई मैले नेक्स्ट रिसेट राख्न जानेको थिएन। यो हजुरसँगै तालिमको पेरिफेरीमै सिकेको हो। जस्तो फर्स्ट टर्म 7 राख्दाखेरि कमन रेसियो 4 राख्यो भने यो तरिकाले जियोमेट्रिकल सिक्वेन्सको कन्सेप्ट पनि भयो। म्याट्रिक्स मल्टिप्लिकेसनको कन्सेप्ट धेरै इम्पोर्टेन्ट र महत्त्वपूर्ण कुरा सिकाउनु भएको छ सरहरूले। भिन्दालाल सर र भिर सरलाई मुरी मुरी धन्यवाद। र न्यू क्वेसन चाहियो भने हामी यहीँ चेन्ज गर्न सक्छौँ, जति पनि आउन सक्छ यो। अब स्टेप स्टेप हामीले हेर्ने हो भने सेटअप अपरेसनका कुरा भए एउटा जे जे र एउटा फाइल देखाउँछ, त्यो अरूतिर। निरन्तर श्रेणीको मध्यिका निकाल्ने हो। अब हामीले स्टार्ट चाहिँ 0बाट नगरेर 10बाट गर्ने। क्लास इन्टरभल 15 ठाउँमा हामी 10 राखेर गर्न सकियो। अनि फ्रिक्वेन्सी हामीले कति राख्ने, जस्तै फर्स्ट फ्रिक्वेन्सी 4 राखेँ मैले, कुनै दुईटा चेन्ज गर्छु, 7, लास्ट फ्रिक्वेन्सी 6 राखेँ, त्यो अनुसार मिडियन आउनेछ, सबै चेन्ज। यो कानबाट सिकेको ह्याप्पी बर्थडे वाला फोटो हो। यसरी अरू पनि बनाउन सकिन्छ।
सबको नमस्कार, म श्री मातेश्वरी माध्यमिक विद्यालयको गणित शिक्षक हुँ। सबै
यो गुगल जेमिनीबाट बनाएको भिडियो। इमेज
सबको नमस्कार, म श्री मातेश्वरी।
लोकजन सरको अलिकति नेटवर्क।
धुपेन्द्र सर हुनुहुन्छ सर।
ए, के प्रब्लम छ कि जस्तो छ। लोकजन सर, सरको नेटवर्कमा थोरै उ भएको जस्तो छ। लोकजन सर को कार्य व्यस्तताका कारण तपाईँहरूलाई मैले जानकारी गराएँ। उहाँ चाहिँ हाम्रो 15 डेजको एडभान्स आइसिटी लर्निङको पार्टिसिपेन्ट्स हुनुहुन्छ। भोलि उहाँ हिँड्ने भएको कारणले गर्दा म आज नै प्रस्तुत गर्छु नि सर भन्नुभयो। उहाँको प्रस्तुतिलाई मध्यनजर गर्ने हेर्ने हो भने तपाईँहरूले पार्टीलाई नै अवलोकन गरिसक्नु भयो होला। एकदम एक्टिभ हाम्रो यो समूहमा 40 जनाको समूह छ र 5 देखि 10 जना साथीहरू एकदम प्रो लेभलमा उहाँहरू अगाडि बढिरहनु भएको छ। र जहाँ इच्छा त्यहाँ उपाय, सिकाइको भोक हुनेलाई जताबाट जसरी पनि सिक्न सकिन्छ भनिन्छ नि। त्यसैले यहाँ यो समय भनेको नजान्न पाइयो तर नसिक्न पाइएन। र यो आइसिटी र एआईले तपाईँ हामीलाई पछि पार्ला नपार्ला त्यो आफ्नो ठाउँमा छ, तर आइसिटी र एआईको अबको यो स्किल नजानेका सरहरूलाई जानेका सरहरूले साथीहरूले पछि अवश्य नै पार्नुहुनेछ। तर जुन जमात, जुन समूह, जुन समकक्षी साथीहरू हामीसँग जोडिनु भएको छ, अरू पनि जोडिने प्रयत्नमा हुनुहुन्छ, तपाईँ हामीहरू चाहिँ एक लेभल अगाडि, एक दुई लेभल अगाडि बढिसकेका छौँ। अबको स्थानीय तह, तपाईँको जिल्ला, तपाईँको विद्यालयको बेस्ट सहजकर्ता तपाईँहरू नै हुनुहुन्छ भन्ने कुरा यहाँ जनाइयो। भूपेन्द्र सर रेडी हुनुहुन्छ? भूपेन्द्र सर, धुपेन्द्र सर, के भूपेन्द्र सर? सर
धुपेन्द्र।
धुपेन्द्र सर नमस्ते। धुपेन्द्र सर नमस्ते।
नमस्कार सर, नमस्कार।
अबको प्रस्तुति हाम्रो आदरणीय धुपेन्द्र सरलाई समय दिएको छ। Dhupendra sir, please go ahead. र हाम्रो लोकजन सरलाई धेरै धेरै धन्यवाद दिइन्छ र आगामी दिनमा अझै उहाँको प्रस्तुति उत्कृष्ट होस्, राम्रो होस्, यो स्किल, यो सिप विद्यालयसम्म पुगोस्, अभिभावकहरूले, शिक्षक समकक्षी साथीहरूले पनि अनुभव गर्न पाउनुहोस् र तपाईँद्वारा यो स्किल धेरै साथीहरूलाई प्रदान गरियोस्, शुभकामना छ। धुपेन्द्र सर प्लिज।
हजुर हजुर सर, सबै सरज्यूहरूमा नमस्कार। यहाँ उपस्थित हाम्रो अतिथिगणहरूमा पनि नमस्कार। म खास गरी अब म्याथ नभएर म इङ्ग्लिसको टिचर भएको हुनाले अलि र विद्यालय के अरे हाम्रो बिजुली झ्याप झ्याप गएको हुनाले म बिच बिचमा धेरै कुराहरू मैले सिक्न नपाएर धेरै बिच बिचमा मात्र केही केही सिकेका छु। जति सिके पनि जुन कुराहरू छन् त्यो म अहिले प्रस्तुत गर्न गइरहेको छु। म अहिले त्यसमा नै आफ्नो स्क्रिन सेयर गरेर विशेष
सर यो बिचमा नेट गयो, के गरौँ?
ए ठिक छ सर, सरलाई शुभकामना पनि दिइएको छ। सरको त्यही प्रब्लम भएको जस्तो लाग्यो। हाम्रो धुपेन्द्र सरको प्रेजेन्टेसन छ सर अहिले अब।
मैले फिल्मोरामा मात्र एउटा भिडियो प्रस्तुत गरेका छु, जति सिकेका छु त्यसैमा। त्यो पनि डाउनलोड मेरो भएको छैन, डाउनलोड पनि गर्न आइएन, अब कसरी त्यसैमा छ अहिले। तर यो तपाईँहरूको रेकर्डिङ जुन भिडियो छ त्यसबाट मलाई सिक्ने आशा छ, सम्पूर्ण कुराहरू सिक्न सकिन्छ। त्यसमा टाइम कम भएर मलाई नै अब त्यसमा मैले दुई तिनवटा क्लास मेरो अगाडिको छुटेको पनि थियो, त्यही भएर अलि कन्टिन्यू नभएको हुनाले धेरै कुराहरू सिक्न मैले पाएको छैन। अब यसमा यही छ।
Everything will be all right, my child.
I just miss him.
यो कक्षा 8 को हेल्थ विषयको डिप्रेसनमा गएको केटीको अब त्यो स्टोरी थियो। यही बनाउँदाखेरि अब त्यसमा भएको क्रेडिट सकियो, जति थियो त्यतिकै बनाएको छु।
त्यसपछि
धुपेन्द्र सर।
हजुर हजुर सर।
सरले के भन्नुभयो, यो डाउनलोड गर्न आएन?
हजुर हजुर, यो डाउनलोड
त्यो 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 फाइल खोल्नु त यहाँ खुलिराखेको छ, खोल्नु त त्यो एक स्टेपको कुरै छ हजुरले त्यो त्यहाँ एक्सपोर्ट छ नि सर,
भइहाल्छ सर, पछि म गरिहाल्छु।
हो, एक्सपोर्टमा गएर एक्सपोर्ट गरिदिनु होला।
त्यो एकचोटि हेरेपछि म गरिहाल्छु, तर त्यो त्यही हो, अब बढी यहाँ अर्कोतिर टाइम भए दिएर यहाँ टाइम दिन भ्याएको छैन, त्यही बेला त्यस्तो भएको। तर सिमुलेसन मलाई मेरो डाउनलोड नै भएन सिमुलेसनको कुराहरू, त्यही त्यसैले त्यो सिमुलेसन मलाई खासै आएन। अब यति हो सर, अब बढी अरू कुरा तर बनाउन सक्छु, सिमुलेसन मसँग अब त्यो नहेरिकन नसिकिकन हुँदैन। बाँकी कुराहरू यसमा भएको रेकर्डिङ भिडियोबाट म गर्न सकिन्छ। सर यति हो।
हस् हस्, धेरै धेरै धन्यवाद हाम्रो आदरणीय धुपेन्द्र सरलाई सरको यो प्रस्तुतिका लागि। हामीले जे जानियो, हामीले जे सिकियो हैन, त्यसैबाट धेरै राम्रा हुन्छन्, धेरै राम्रा मध्ये उत्कृष्ट कुराहरू प्रस्तुत गर्दै जानुपर्छ। अहिले ज्ञानको लेभल तपाईँ हाम्रो समयको जस्तै ज्ञान भन्ने कुरो शिक्षक, किताबका पन्ना र ब्ल्याक बोर्ड र कक्षा कार्यमा मात्र सीमित नभएर यत्र तत्र भएको ज्ञानलाई तपाईँ हामीले सही तौरले कलेक्सन गरेर विद्यार्थीहरू समक्ष पुगाउने एउटा टफ च्यालेन्ज छ। यो च्यालेन्जलाई आत्मसात गरेर अरूभन्दा एक कदम अगाडि पुगेर विद्यार्थीहरूका लागि न्याय प्रदान गर्ने एउटा उत्कृष्ट शिक्षक बन्ने तपाईँ हाम्रो यो हुटुटीलाई धेरै सम्मान गर्दछु र हाम्रो निम्तोलाई सहजै स्वीकारेर हामीलाई उत्कृष्ट पृष्ठपोषण प्रदान गरिदिन र हाम्रा सहभागी हुनुभएका आदरणीय सर म्यामहरूका प्रतिभाहरूलाई निहालेर आवश्यक सल्लाह प्रदान गरिदिन र अबको समयमा गणितलाई अझै सजिलो, अझै रोचक समाजसम्म कसरी पुगाउन सक्छौँ होला, यो सिकेको ज्ञान, सिप, दक्षतालाई समकक्षी साथी, विद्यार्थी र अभिभावक तथा समाजमा कसरी हामीले बाँड्न, प्रस्फुटन गर्न सक्छौँ होला भन्ने विविध किसिमका मार्गनिर्देशन प्रदान गरिदिन हुन आजका विशिष्ट अध्यक्ष, स्पेसल गेस्ट आदरणीय डाक्टर प्रोफेसर श्रीराम खड्का सरज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्रीराम सर।
धन्यवाद वीर सर, मलाई सुन्नु भएको छ?
हजुर सर, यस।
हस्, ल धन्यवाद। सबै साथीहरूलाई नमस्कार छ। हाम्रो यो कार्यक्रम 10 दिने कार्यक्रमको सहजकर्ता द्वय बिन्दलाल सर र वीर चलाउने सर, त्यस्तै हाम्रो राजकुमार जी लगायत सम्पूर्ण प्रस्तोताज्यूहरू, त्यस्तै अरू सबै यहाँ उपस्थित हुनुभएको। अघि मैले 34 जना देखेका थिएँ, अहिले हामी 28 जना छौँ। सम्पूर्ण सहभागी साथीहरू, तपाईँलाई म नेपाल म्याथमेटिकल सोसाइटीको तर्फबाट र मेरो तर्फबाट समेत यो मलाई नेपाल म्याथमेटिकल सोसाइटीको प्रेसिडेन्टको हैसियतले यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गरेर यो यहाँहरूले गर्नुभएको कामको प्रस्तुति समेतलाई अवलोकन गर्ने जुन मौका दिनुभयो त्यसका लागि र अहिले मलाई केही कुराहरू यहाँहरूसित सेयर गर्न भनेर जुन अनुरोध गर्नुभयो त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र नेपाल म्याथमेटिकल सोसाइटी यो कुराको लागि कृतज्ञ छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। यस अर्थमा पनि कि यो आजको कार्यक्रमको सुरुमै हाम्रा कार्यक्रमका सहजकर्ता वीर चलाउनेजीले चाहिँ यो नेपाल म्याथमेटिकल सोसाइटीले सुरुवात गरेको सोसाइटी टु सोसाइटी कार्यक्रमको समेत जिकिर गर्नुभएको थियो। यो नेपाल म्याथमेटिकल सोसाइटीले आजभन्दा करिब 4 वर्ष अगाडि यो एउटा कार्यक्रम अगाडि सारेको छ, सोसाइटी टु सोसाइटी त्यसको नाम हो। र त्यो कार्यक्रममा कतिपय यहाँ उपस्थित साथीहरू सहभागी पहिले भइसक्नु भएको छ। हाम्रो आदरणीय वीर चलाउने सर र बिन्दालाल सर त त्यसको ट्रेनर पनि हुनुहुन्छ र उहाँहरूको सल्लाह र सुझाव समेतबाट हामीले सोसाइटी टु सोसाइटी कार्यक्रम सञ्चालन गरिआएका छौँ। र सोसाइटी टु सोसाइटी कार्यक्रमले जे कुरा सोचेको थियो र जे कुरा समाजमा नेपाल म्याथमेटिकल सोसाइटी जस्तै सोसाइटी र त्यसका सदस्यहरूले यो जे सेवा गर्ने, जुन खालको आफ्नो आफूले जानेको कुरा सेयर गर्ने र अरूले जानेको कुरा आफूले सिक्ने र आफूले जानेको कुरा अरूलाई सिकाउने जुन खालको एउटा अवधारणा प्रस्तुत गरेको थियो, त्यसलाई हाम्रो बिन्दालाल सर र वीर चलाउने सरले एकदम कुशलतापूर्वक यो फ्लरिस गरिराख्नु भएको छ। निरन्तर म उहाँहरूको फेसबुक मार्फत मैले फलो गरिराखेको छु। अब यस्तै कार्यक्रममा अलि अगाडि वीर चलाउने सरले मलाई निम्त पनि गर्नुभएको थियो, त्यसको पनि म सम्झना गर्न चाहन्छु। र त्यति बेला पनि मैले केही साथीहरूसित मैले आफ्ना केही कुराहरू राख्ने मौका प्राप्त गरेको थिएँ। र अब म के भन्न चाहन्छु भने नेपाल म्याथमेटिकल सोसाइटीले आफ्ना सदस्यहरूले यसरी सक्रियतापूर्वक अगाडि गएको कुरालाई हाइली एप्रिसिएट गर्छ। पहिलो कुरा म त्यो भन्न चाहन्छु। दोस्रो, यहाँ सहभागी साथीहरूले 10 दिनसम्म सक्रियतापूर्वक रहेर जे सिक्नु भएको छ त्यस्तो सिकाइलाई जस्तै हाम्रो राजकुमार सारू मगर सर जो यो सेतीदेवी माविको हेड सर पनि हुनुहुन्छ, अनि त्यस्तै उत्तम बहादुर तामाङ सर जो रसुवाबाट हुनुहुन्छ, त्यस्तै अरू साथीहरू यहाँ सबिना वाइबाजीसित त केही समय अगाडि मेरो एउटा केही सङ्गत पनि हामीले गर्न पाएका थियौँ यस्तै म्याथमेटिक्ससित सम्बन्धित कुराहरूमा। तपाईँहरूले चाहिँ जसरी आफूले सिकेको कुरा आफ्ना साथीहरूलाई सेयर गर्नुभयो र यहाँहरूको चाहिँ उत्कृष्ट सामग्री निर्माण र सहज प्रस्तुति र उपयोगी पाठ्य जुन सामग्री निर्माण गर्नुभएको छ र प्रस्तुत गर्नुभएको छ, त्यो चाहिँ मलाई धेरै राम्रो लाग्यो। र यो कुरालाई सेयरिङ गरेर अब हामी यहाँ अघि 34 जना थियौँ, अब वीर चलाउने सरले भन्नुभयो जस्तो हामी 40 जनाको सहभागिता छ र यो कुरालाई अझ विस्तारित गरेर यो नेपालभरिका धेरै साथीहरूलाई जोड्न सकियो। जस्तो वीर चलाउने सर र बिन्दालाल सरले जे कुरा सिकाउनु भयो त्यो कुरा फेरि हाम्रो उत्तमजी, सबिनाजी अथवा राजकुमारजी अथवा चाहिँ लोकजङजी अथवा धुपेन्द्रजी लगायतका साथीहरूले चाहिँ अरू साथीहरूलाई विस्तारित गर्नुभयो, गर्नु नै होला, गर्नुभयो भने चाहिँ यो अझ यो सोसाइटी टु सोसाइटीको अवधारणा यही हो र यहाँहरू चाहिँ जोडिनु भएको छ, त्यसका लागि चाहिँ म प्रशंसा गर्छु भनेर फेरि पनि भनिने छ र अहिले पनि म त्यही प्रशंसा गर्छु। यहाँहरूले चाहिँ जे कुरा सिक्नु भएको छ यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। जस्तो हामीले चाहिँ म्याथमेटिक्स सिकाइको लागि 3वटा चरण भन्ने गर्छौँ। एउटा हामीले चाहिँ अब्जेक्टिफाई गर्ने, हाम्रो म्याथमेटिक्सको अवधारणालाई अब्जेक्टिफाई गर्ने, जुन कुरा यहाँहरूले कुशलतापूर्वक हजुरहरूको चाहिँ प्रस्तुतिमा पनि त्यो देखिएको छ कि यो कस्तो खालको म्याथमेटिक्सको अवधारणा कस्तो खालको अब्जेक्टको रूपमा प्रस्तुत हुन्छ भन्ने कुरा। दोस्रो, डायग्रामेटिक हिसाबले अगाडि लिएर जाने। तेस्रो, त्यसलाई एब्स्ट्र्याक्सनको रूपमा लिएर जाने। यसरी 3वटा चरणबाट म्याथमेटिक्सको सिकाइ चल्छ र त्यसलाई हाम्रो बिन्दालालजी र वीर चलाउनेजीले कुशलतापूर्वक अब्जेक्टिफाई गर्ने र डायग्रामेटिक हिसाबले लिएर जाने र त्यसको एब्स्ट्र्याक्सनको तहसम्म सङ्केत जुन गर्नुभएको छ, यसले चाहिँ मलाई लाग्छ कि हामीले हाम्रा शिक्षकहरू मात्रै नभएर विद्यार्थीहरूमा पनि यो कुरालाई ट्रान्सफर्म गर्न सक्यौँ स्कुल स्कुलमा भने हामी रियल्ली म्याथमेटिक्सलाई चेन्ज गर्न सक्छौँ। म्याथमेटिक्स मात्रै नभएर साइन्स, अब यहाँ अङ्ग्रेजीको सर पनि हुनुहुन्छ धुपेन्द्रजी, अङ्ग्रेजीलाई पनि यो टेक्नोलोजी मार्फत हामीले विभिन्न विषयहरूलाई अझ अगाडि लिएर जान सक्छौँ भन्ने चाहिँ यहाँ प्रष्ट रूपबाट देखिन्छ। अबको जमाना चाहिँ यस्तै प्रविधिबाट लैस भएर हरेक कुराहरू अगाडि लिएर जानुपर्ने दायित्व हामीमा छ। जस्तो आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ जमाना हो यो, र भर्खरै सुरु भएको छ र यो पछाडि हट्नेवाला छैन। र यसले धेरै मानिसहरूलाई त्रासमा पनि पारेको छ कि यो यसले टिचरहरूलाई आफ्नो पेसाको लागि चाहिँ कतै सङ्कुचित पो बनाउँछ कि भन्ने। अब अन्य विषयहरूमा पनि जस्तो वकिलहरूको लागि पनि, डक्टरहरूको लागि पनि आर्टिफिसियल इन्टेलिजेन्सले हामीलाई सङ्कुचित, हाम्रो पेसा व्यवसायलाई सङ्कुचित पार्छ कि भन्ने एउटा त्रास संसारमा फैलिएको छ। तर आर्टिफिसियल इन्टेलिजेन्सका विज्ञहरू, हुन त यो आर्टिफिसियल इन्टेलिजेन्स आफै ग्रोइङ फेजमा छ, तर त्यसका विज्ञहरूले चाहिँ अहिले नै के भनेका छन् भने हामीले आर्टिफिसियल इन्टेलिजेन्स जस्तो एक खालको एन्भाइरोमेन्टलाई, यो खालि एउटा विषय मात्रै होइन, यो एउटा टेक्नोलोजी मात्रै होइन, यो एउटा इन्भाइरोमेन्ट हो। त्यो इन्भाइरोमेन्टमा जसरी कम्प्युटर अथवा कम्प्युटिङ र कम्प्युटर साइन्स एउटा इन्भाइरोमेन्ट हो, त्यसरी नै त्योभन्दा बढ्ता इन्भाइरोमेन्टको रूपमा आर्टिफिसियल इन्टेलिजेन्स आएको छ। र त्यसले हामीलाई हाम्रो पेसा व्यवसायलाई मात्र सङ्कुचित गर्दैन, अझ बढी विस्तारित पनि गर्छ। र हामी एउटै मात्रै दायित्व छ कि हामी कम्पिटेन्ट हुनु पर्यो। आर्टिफिसियल इन्टेलिजेन्स, आइसिटी, सबभन्दा पहिले आइसिटी, त्यसपछि आइओटी, इन्टरनेट अफ थिङ्स, र अर्को चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स। यी तिनवटा तहहरू छन् अब भविष्यको कुरा। पहिलो आइसिटी, धेरै वर्षसम्म हामीले त्यसको कुराकानी गऱ्यौँ, केही कुरामा दक्षता पनि हामीले प्राप्त गऱ्यौँ र त्यसपछि चाहिँ संसारभरि त्यो आइसिटीबाट अगाडि बढेर आइओटीको कुरा आयो, इन्टरनेट अफ थिङ्सको कुरा आयो र त्यसले धेरै कुरा चेन्ज गर्यो र अब आर्टिफिसियल इन्टेलिजेन्सले आफ्नो इन्भाइरोमेन्टको रूपमा अगाडि लिएर गएको छ। र यो अघि मैले भनेको जस्तो यसले सेवा विस्तार गर्छ। खालि एउटै मात्र हाम्रो दायित्व के हो भने हामी कम्पिटेन्ट हुनुपर्छ। त्यो हामी टिचरहरू मात्रै कम्पिटेन्ट भएर होइन, हरेक पेसा, हरेक व्यवसाय, हरेक क्षेत्र, चाहे त्यो श्रमको क्षेत्र होस्, चाहे त्यो यो इन्टेलिजेन्सको क्षेत्र होस्, हरेक क्षेत्रमा हामीले कम्पिटेन्ट हुन सक्यौँ भने यसले अझ धेरै अपर्च्युनिटी विस्तार गर्छ भनेर एआईका एक्सपर्टहरूले भनिराखेका छन्। र एउटा कुरा भनिरहेछन् कि हामीले अब हाम्रा विद्यार्थीहरूलाई म्याथमेटिक्समा, कम्प्युटर साइन्समा, नेचुरल साइन्समा र हाई लेभल इङ्ग्लिसमा पारङ्गत बनाउनु पर्नेछ। यदि यसो गर्न सक्यौँ भने हामीले अब बन्न जाने जुन एन्भाइरोमेन्ट छ आर्टिफिसियल इन्टेलिजेन्सको, त्यो आर्टिफिसियल इन्टेलिजेन्सको इन्भाइरोमेन्टमा एउटा योग्य र क्षमतावान ह्युमन रिसोर्सको रूपमा हामी त्यो जुनसुकै क्षेत्रमा होस्, खालि गणितको क्षेत्रमा मात्रै होइन, त्यो खालि शिक्षणको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा मात्रै होइन, त्यो अन्य जुनसुकै सेवा व्यवसायको क्षेत्रमा पनि आर्टिफिसियल इन्टेलिजेन्ससित मिलेर हामीले आफ्नो कम्पिटेन्सी देखाउन सक्ने भनेको यी चारवटा विषयहरूलाई फेरि पनि म दोहोऱ्याएर भन्छु, mathematics, computer science, natural science र हाई लेभल इङ्ग्लिस, यिनीहरूको संयोजनबाट। र यिनीहरू मात्रै नभएर अरू विषयहरू पनि चाहिन्छ, त्यो अरू विषयको महत्त्वलाई कमजोर गर्न सकिँदैन, तर यिनीहरूलाई प्रायोरिटी दिएर हामीले चाहिँ हाम्रो करिकुलम डिजाइन गर्न सक्यौँ, हामीले चाहिँ हाम्रो शिक्षण व्यवस्था गर्न सक्यौँ र हामीले चाहिँ भविष्यका ह्युमन रिसोर्सहरूलाई अगाडि लैजान सक्यौँ भने हामीले पनि समृद्धि हासिल गर्न सक्छौँ र हामीले पनि एआईबाट सृजित हुने अपर्च्युनिटीहरूमा चाहिँ हाम्रा नेपाली विद्यार्थीहरू पनि अगाडि जान सक्छन् भन्ने कुरा चाहिँ एआईका विज्ञहरूको कुराहरूबाट। र म यो हरेक यो लगातार रूपबाट चाहिँ यो क्वान्टा म्यागजिनमा प्रकाशन हुने एकदमै प्रोफाउन्ड आर्टिकलहरू निरन्तर पढिराखेका हुन्छु र तिनीहरूमा पढेका केही आर्टिकलहरूको आधारमा मैले यो बोलिराखेको छु भन्ने चाहिँ म निवेदन गर्न चाहन्छु। र यहाँ यस्तै कुरालाई सहयोग गर्नका लागि वीर सरले, बिन्दलाल सरले र यहाँ सहभागी 40 जना साथीहरूले जुन प्रयत्न गर्नुभएको छ, यो कुरा र यस कुराको निरन्तरताको लागि नेपाल म्याथमेटिकल सोसाइटी जहिले पनि यहाँहरूलाई प्रशंसा पनि गर्छ र प्रोत्साहन पनि गर्छ भन्ने म निवेदन गर्न चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने हामीले नेपाल म्याथमेटिकल सोसाइटीको तर्फबाट सोसाइटी टु सोसाइटी भन्ने एउटा एक खालको बहुआयामी कार्यक्रम अगाडि सारेका छौँ र त्यसको एउटा आयामको रूपमा कक्षा 9 देखि 12 सम्म म्याथमेटिक्सका टिचरहरूलाई उनीहरूको क्षमता अभिवृद्धि गर्नका लागि एउटा ट्रेनिङ म्यानुअल हामीले तयार गरेका थियौँ र त्यसको आधारमा हामीले चाहिँ यो 140 जनाभन्दा बढी प्रशिक्षकहरू तयार गरेका थियौँ। तीमध्येका एकजना बिन्दलाल सर पनि हुनुहुन्छ, वीर चलाउने सर पनि हुनुहुन्छ। र हामीले चाहिँ 7वटै प्रदेशमा र 3वटा टिओटी गरेर हामीले यो कुरालाई अगाडि सारेका छौँ। अहिले चाहिँ हामी S2S एक्सटेन्सनको चरणमा छौँ र अहिले हामीले त्यो ट्रेनिङ म्यानुअललाई यहाँहरूले दिएको सुझाव, हामीले 7वटै प्रदेशमा गरेको ट्रेनिङमा हामीले प्राप्त गरेको फिडब्याक र टिओटीमा सहभागी साथीहरूले दिएको सुझावको आधारमा ट्रेनिङ म्यानुअललाई हामीले परिमार्जन गरेका छौँ, त्यसलाई चाहिँ सम्पादन गरेका छौँ र अब पब्लिकेसनको फेजमा छ। अब हामी त्यसलाई चाहिँ छिटै पब्लिस गर्छौँ र यदि त्यो मटेरियललाई हामीले चाहिँ धेरै टिचरहरूसित, स्कुलहरूसित, पालिकाहरूसित अब त्यसको पहुँच पुर्याउन सक्यौँ भनेदेखि हामीले एउटा सब्सटेन्सियल रिसोर्स मटेरियलको रूपमा चाहिँ त्यसलाई उपयोग गर्न सकिने भन्ने हामीले ठानेका छौँ। त्यसलाई हामी छिटै पब्लिस गर्छौँ र एउटा केही कस्टमा त्यसलाई हामी सेल पनि गर्छौँ। त्यो सेल गर्नु भनेको हामीले नाफा कमाउनको लागि होइन। हामीले त्यसरी प्राप्त गरेको केही फन्ड हामीले प्राप्त गऱ्यौँ भने, केही रकम हामीले प्राप्त गऱ्यौँ भने त्यसलाई फेरि म्याथमेटिक्स कम्युनिटीको क्षमता अभिवृद्धि गर्नका लागि खर्च गर्नेछ। जस्तो हामीले चाहिँ 5 लाख रुपियाँ हामीले प्राप्त गऱ्यौँ भने 5 लाखको फेरि हामीले चाहिँ त्यस्तै खालको कार्यक्रम गर्नेछ र त्यसलाई चाहिँ दुरुपयोग गरिने छैन र कुनै पनि अपरेसनल कस्टमा खर्च गरिने छैन। त्यसलाई चाहिँ कुनै कुनै फरक किसिमको कुरामा खर्च गरिने छैन। खालि म्याथमेटिक्स कम्युनिटीको उन्नयनका लागि हामीले त्यसरी प्राप्त गर्ने रकमको उपयोग गरिनेछ। त्यो कुरा पनि म निवेदन गर्न चाहन्छु र तपाईँ साथीहरूलाई पनि हामीले त्यो ट्रेनिङ म्यानुअल पब्लिस गरिसकेपछि अनुरोध गर्नेछौँ कि यहाँहरूको पहुँच भएको ठाउँमा यसलाई सेल गरौँ, यसको उपयोग पनि गरौँ अनि त्यसबाट प्राप्त रकमलाई फेरि नेपाल म्याथमेटिकल सोसाइटी मार्फत र हामी म्याथमेटिकल सोसाइटीको साथीहरूको भोलिन्टियरिङ मार्फत हामी स्वयंसेवा गरेर त्यसलाई अझ माथिल्लो लेभलमा लिएर जाउँ र यो निरन्तरता दिउँ भन्ने चाहिँ म यो अवसरमा म निवेदन गर्न चाहन्छु। र अर्को चाहिँ हामीले टिटिएसको पनि आरम्भ गर्न थालेका छौँ, टक टु स्टुडेन्ट्स। हामीले चाहिँ टिचरहरूसित हामीले सेयरिङ गरेका कुराहरू मात्रै नभएर हामी स्टुडेन्टहरूसित पनि अब सेयरिङका केही मटेरियल निर्माण गर्न खोज्दैछौँ। त्यसका लागि हामीले करिब करिब यो वर्षभित्र 45 जना ओरेटरहरू डेभलप गर्नेछौँ र 15वटा नोसनल डिभिजनमा हामीले त्यसलाई विकास गर्नेछौँ र त्यसलाई त्यो टक टु स्टुडेन्ट्स कार्यक्रमलाई पनि र S2S कार्यक्रमलाई पनि प्यारलल रूपमा लिएर जानेछौँ र कुनै दिन हाम्रो वीर सर, बिन्दलाल सर लगायतका यहाँ सहभागी साथीहरू समेतको सहकार्यमा S2Sलाई पनि टिटिएसलाई पनि अगाडि लिएर गएर मैले चाहिँ अस्ति भर्खर शिक्षा मन्त्रीलाई भेटेको थिएँ र उहाँलाई चाहिँ मैले के भनेको छु भने, आदरणीय माननीय शिक्षा मन्त्रीज्यू, हामीले चाहिँ यसरी सुरु गरिराखेको र प्रस्ताव गरेको S2S र टिटिएस मार्फत हामी लामो सहकार्य गर्न चाहन्छौँ, सरकारले हामीलाई सहयोग गरोस् र यो चाहिँ हामीले 1-2 वर्ष 2-3 वर्ष मात्रै सञ्चालन गरेर हुँदैन। यो कुरालाई सञ्चालन गर्न कम्तीमा 15 देखि 20 वर्षसम्म गर्नुपर्छ, कम्तीमा 2/3 टिचरहरूसम्म पुर्याउनुपर्छ र कम्तीमा पनि 15-20वटा जेनेरेसनका विद्यार्थीहरू कहाँ पुर्याउनुपर्छ र हामीले चाहिँ एकदमै साइन्टिफिक कल्चर डेभलप गर्न सक्छौँ र त्यो साइन्टिफिक कल्चर हामीले डेभलप गर्न सक्यौँ भने मात्रै भविष्यको आर्टिफिसियल इन्टेलिजेन्सको इन्भाइरोमेन्टमा हामी नेपालीहरू सस्टेन गर्न सक्छौँ। यो कुरालाई यहाँहरूले बजेट मार्फत म्याथमेटिक्स र एआई हामीले चाहिँ एजुकेसनको आधार भनेर त घोषणा गरिसक्नु भएको छ। त्यसको लागि नेपाल म्याथमेटिकल सोसाइटी र हामी जस्ता सोसाइटीहरूसितको सहकार्यमा मात्रै यो कुरा सम्भव छ भन्ने कुरा निवेदन गर्न आएको भनेर म र हाम्रा आदरणीय उपसभापति प्रोफेसर डाक्टर परमेश्वरी कटेल, अघि हाम्रो वीर चलाउने सरले उहाँको नाम पनि लिनुभएको थियो, अहिले चाहिँ उहाँ इन्टरनेसनल कन्फरेन्स इन म्याथमेटिक्समा भाग लिन अमेरिका जानुभएको छ, हामीले गएर भनेका थियौँ। अब हामी चाहिँ यहाँहरूको बल सहयोग साथमा यसलाई अगाडि बढाउनेछौँ भनेर मैले नेपाल म्याथमेटिकल सोसाइटीको कुराहरू पनि यहाँ सेयर गर्ने मौका दिनुभयो। अलि लामो कुरा गरियो, तैपनि मलाई लाग्छ कि मैले केही उपयोगी कुराहरू यहाँसित सेयर गर्न सकेँ होला।
र मलाई यो अवसर दिनुभएकोमा वीर चलाउने सर र बिन्दलाल सर, उहाँको टिम र सम्पूर्ण सहभागी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद हाम्रो आदरणीय आजको special guest doctor professor Shriram Khadka sir, president of NMS। उहाँद्वारा हामीलाई प्रदान गरिएको ज्ञान नै हो तपाईँहरूलाई हामीले प्रदान गरिरहेको यो कुरा तपाईँहरू समक्ष प्रस्तुत गरियो र यहाँद्वारा अझै पनि यस्तै मार्गदर्शन, पृष्ठपोषण हामीलाई रहिरहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र हामीले जानेका, सिकेका, तपाईँहरूबाट पाएका ज्ञान र तपाईँहरूबाट पाएका ज्ञानसँगै कसरी ज्ञानलाई एकत्रित गर्ने, कसरी खोज्ने, कसरी सङ्कलन गर्ने जुन स्किल प्रदान गर्नुभएको छ, त्यही स्किलको पेरिफेरीमा टेकेर आजको यो समयसम्म यसरी चाहिँ हाम्रा आदरणीय सरहरू समक्ष प्रस्तुत हुने एउटा स्ट्रङ क्यापासिटी हामीमा आइपुगेको छ। यसका लागि हामी नेपाल म्याथमेटिक्स सोसाइटी र हामीलाई ज्ञान प्रदान गर्नुहुने सम्पूर्ण आदरणीय गुरुजनहरूलाई उच्च सम्मान व्यक्त गर्दछौँ र पुनः पनि यस्तै हामीलाई अझै उत्कृष्ट दक्षता, स्किल नेपाल म्याथमेटिक्स सोसाइटीद्वारा हामीलाई प्रदान होस् र त्यो स्किल, त्यो दक्षतालाई हामीले हाम्रो आदरणीय प्रेसिडेन्टको अवधारणा अनुसार शिक्षक समक्ष र विद्यार्थी समक्ष, समाज समक्ष पुगाउने कुरामा हामीद्वारा त्यो चाहिँ सधैँभरि प्रयत्न भइरहनेछ। र हाम्रो निम्तोलाई सहजै स्वीकारेर आउनुभएकोमा विशेष धन्यवाद व्यक्त गर्दछौँ। यसै गरी यो हाम्रो 10 दिनको भिडियो एडिटिङ, एआई, क्यानभा, मनिम सँगसँगै यहाँ चारवटा टपिक राखिए तापनि धेरै कुरामा हामीद्वारा छलफल गरियो र ती छलफल गरेका विषयवस्तुहरू अब हामीसँग त आइपुगे, तपाईँसँग आइ नपुगेका केही स्किलहरूलाई अझै पनि हामी तपाईँहरू समक्ष पुगाउने जमर्को गरि नै रहनेछौँ। त्यसमा निर्धक्क हुनुहोला, ढुक्क हुनुहोला। तपाईँहरूका समस्या हाम्रा समस्या हुन्, विद्यार्थीहरूका समस्या हाम्रा समस्या हुन्। विद्यार्थीहरूका निमित्त, समाजका निमित्त हामी लागि परिरहनु पर्दछ अनि बल्ल तब हामी एउटा शिक्षित व्यक्ति ठहरिनेछौँ र असल शिक्षक ठहरिनेछौँ भन्दै तपाईँहरूको यो हामीसँगको सहकार्यलाई उच्च सम्मान व्यक्त गर्दछौँ। र अब पनि स्मार्ट बोर्डसम्मको पहुँच यहाँ पुग्दैछ। स्मार्ट बोर्डको पहुँच नभएका विद्यालयहरूमा पनि अवश्य नै हुने नै छ र यो डिजिटलाइजेसनलाई अब हामीले गेन नगरेर धेरै पछाडि पर्ने नै छौँ। हाम्रो आदरणीय प्रोफेसर सरले, प्रेसिडेन्ट सरले पनि, एनएमएसको प्रेसिडेन्ट सरले पनि धेरै कुराहरू हामीलाई अवेरनेस गराउनु भएको छ हो। अब आइसिटीबाट अहिले हामी अब एआईको फेजमा छौँ। यो कुरोलाई हामीले आत्मसात नगरिकनै कक्षा कोठामा प्रवेश गरियो भने विद्यार्थीले तपाईँ हामीहरूलाई नै पढाउने किसिमको वातावरण सिर्जना नहोला भन्न सकिँदैन। यति भन्दै यहाँ हामीलाई सोसल मिडियाबाट पनि धेरै आदरणीय सर म्यामहरूले हेरिरहनु भएको छ र यहाँ जुमबाट पनि धेरै सर म्यामहरू जोडेर हामीलाई निहालिरहनु भएको छ। हाम्रो यो 10 दिने औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गरिन्छ र अनौपचारिक तरिका तौरमा हामी सधैँभरि तपाईँहरूसँगै नै हुनेछौँ। अन्ततः हाम्रो यस कार्यक्रमको योजनाकार, यस कार्यक्रमको लाई ल्याउनुपर्छ, लन्च गर्नुपर्छ वीर सर, ल है हामीसँग भएको स्किल, हामीले जानेका हाम्रा आदरणीय सरहरूद्वारा हामीलाई प्रदान गरिएका सिपहरूलाई हाम्रा साथी समक्ष पनि पुगाउनुपर्छ भन्ने आदरणीय बिन्दलाल सरलाई पनि केही कुरा छ कि राखिदिन अनुरोध गरेँ। बिन्दलाल सर।
हस् सर, धन्यवाद। यो 10 दिने तालिम सञ्चालन मेरो लागि एकदमै फलदायी नै साबित भयो। श्रीराम सरको जुन एनएमएसमा हामीले उहाँको प्रस्तुति हेरेका थियौँ। उहाँबाट हामी धेरै नै उत्साहित भयौँ। सरले हामीलाई एकदमै मनोबल उच्च पार्ने किसिमले हामीलाई त्यहाँ है यहाँ सिकेका कुराहरू, सोसाइटी टु सोसाइटीमा सिकेका कुराहरू सबै शिक्षकहरू समक्ष पुग्नुपर्छ भनेर हामीलाई एकदमै उत्साहित बनाउनु भयो। र म पहिला पनि धेरै कुरा जान्दथेँ, तर त्यो अरूलाई सिकाउन सक्ने, यी प्रविधि मैत्री बनाउन सक्ने आँट चाहिँ भएको थिएन। तर जुन बेलादेखि म एनएमएसमा आबद्ध भएँ, त्यस पछाडि थुप्रै म्याथमेटिक्सका विशेषज्ञहरूसँग मेरो भेट हुने मौका भयो र यो जे पनि छु अहिले म एनएमएसको कारण नै छु भन्न चाहन्छु। श्रीराम सरले यता मधेस प्रदेशमा कतै कुनै तालिमहरू आयोजना भयो भने पहिला मलाई नै भन्नुहुन्छ, यता फोन गर्नुहुन्छ, बिन्दालाल सर अब हामी मधेस प्रदेशमा जाने कुरै भएन, तपाईँ उता हुनुहुन्छ, तपाईँ उतातिर ह्यान्डल गर्नुहोस्। अनि अस्ति मात्रै एनएमएसकै कारण म बर्दिवासमा गएर 5-6 दिनसम्म तालिम सञ्चालन गर्ने अवसर पाएँ, म र रामबाबु बैठा सर। यतातिर अब सरले धेरै नै सहयोग गर्नुभएको छ, धेरै नै हाम्रो योग्यता क्षमतालाई एकदमै उत्कृष्ट बनाउने, बुस्ट अप गर्ने श्रीराम सरकै योगदान हो, नेपाल म्याथमेटिकल सोसाइटीकै योगदान हो भन्न चाहन्छु। र आज समापन समारोहमा सबै नेपाल म्याथमेटिकल सोसाइटीका सम्पूर्ण सरहरूलाई मैले फोन गरेर सम्पर्क गरेर सबै सरहरू जोडिनुपर्छ यहाँ। तर सरहरू परमेश्वरी कटेल सर उता म्याथमेटिकल सोसाइटीकै कार्यक्रममा युएस जानुभएको रहेछ। उहाँले चाहिँ म 12 बजेदेखि 2 बजेसम्म मात्रै फुर्सदमा हुन्छु सर, त्यसपछि हाम्रो कार्यक्रम छ भन्नुभयो। अनि यहाँ त 8 बज्नु भनेको 2:15 हो उताको। अनि मैले 2:15 बजे हाम्रो कार्यक्रम सुरु हुन्छ भनेर भन्दाखेरि ल ठिकै छ, लिङ्क पठाइराख्नुहोस्, यदि भ्यायो भने म जोडौँला, नभए सर अर्कोचोटि भनेर भन्नुभयो। श्रीराम सर एकदमै हामीलाई हौसला प्रदान गरिराख्नु भएको छ र हामीले प्रदान गरेको, हामीले बाँडेका ज्ञानहरू हजुरहरू पनि एकदमै अरूलाई पनि बाँड्नुहोस्। मैले सुरुमा जब राजकुमार सरको प्रस्तुति हेरेँ, मेरो आँखाबाट खुसीका आँसु बग्न थाल्यो कि ओहो, हामीले थोरै सहजीकरण गर्दा पनि यो लेभलमा पुग्न सक्ने क्षमताका हाम्रा सरहरू हुनुहुन्छ। एकदमै खुसी हर्षका आँसु बग्न थाल्यो मेरो आँखाबाट। सरहरूको प्रस्तुति एकदमै उत्कृष्ट रह्यो। महेन्द्र ओली सरले खुब राम्रो, हामीले कल्पना गर्न नसक्ने खालको एउटा वेबसाइट बनाउनु भएको छ सिमुलेसनकै युज गरेर, तर उहाँले प्रस्तुत गर्न सक्नु भएन किनकि ल्यापटप चार्ज भएन, 3 बजेदेखि बत्ती गएको गई, अनि उहाँ चाहिँ मोबाइलले जोडिनु भएको छ। एउटा हामीले एकदमै उत्कृष्ट फाइल हेर्ने अवसर पनि गुमाएका छौँ। कुनै दिन ग्रुपमा सेयर गर्नुहुन्छ उहाँले, एकदम राम्रो छ। आफ्नो डाटाहरूलाई कसरी व्यवस्थित गर्ने उहाँले एउटा सिमुलेसन अन्तर्गत धेरै फाइलहरू जोड्नु भएको छ, फोटोदेखि लिएर सर्टिफिकेटदेखि लिएर सारा कुराहरू राख्नुभएको छ, सिमुलेसनमा बनाउनु भएको छ। हामीले चाहिँ एकदमै आफ्नो योग्यता क्षमताले भ्याएसम्मका सम्पूर्ण प्रयास गरेका छौँ। थोरै दिनमा पनि धेरै कन्टेन्ट दिने प्रयास गरेका हौँ। तथापि सरहरू, धेरै सरहरूको यहाँ गुनासो जस्तै आयो कि टाइम नभ्याएकोले गर्न सकिएन, भिडियो हेरेर गरौँला। कदम कदाचित यदि भिडियो हेर्दाखेरि कुनै कुरा बुझ्न सकिएन भने we are always ready for you भन्न चाहन्छु। हामीलाई जुनसुकै बेला सम्पर्क गर्न सक्नुहुन्छ। विद्यालय आवर बाहेकमा हामी एकदम फुर्सदमै हुन्छौँ। हजुरहरूले नबुझेका कुराहरू एकदम निर्धक्क रूपमा सोध्न सक्नुहुन्छ। अनि म यही अवसरमा वीर सरलाई पनि सम्झिन चाहन्छु। मैले धेरै कुराहरू उहाँबाट पनि सिकेको हुँ। उहाँको 10 दिने एडभान्स्ड तालिममा म सहभागी भएको थिएँ। उहाँलाई जे कुरा सोद्धा पनि बताइदिने जुन उहाँको खुबी छ, त्योबाट म खुब प्रभावित भएँ र जुनसुकै मैले नबुझेका कुराहरू उहाँलाई सोद्धाखेरि एकदमै हरेक क्षण तयारी अवस्थामा बस्नुहुन्छ, सिकाउनुहुन्छ। श्रीराम खड्का सर, वीर चलाउने सर, परमेश्वरी कटेल सर, आरएल सर जस्ता गुरुहरूको सङ्गत यो सबै नेपाल म्याथमेटिकल सोसाइटीकै कारण भएको हो। र तपाईहरू पनि जोडिनुहोला नेपाल म्याथमेटिकल सोसाइटीमा, एकदमै राम्रो छ। म्याथमेटिक्सलाई अगाडि बढाउनको लागि, म्याथमेटिसियनहरूलाई अगाडि ल्याउनको लागि यो एकदमै राम्रो रहेको छ। र एकदमै आदरणीय व्यक्तित्व श्रीराम खड्का सर, सबैलाई सम्मान गर्न सक्ने, सानोलाई माया गर्ने, ठुलालाई सम्मान गर्ने एकदमै उच्च सोचका व्यक्तित्व हुनुहुन्छ। र हजुरहरूलाई एनएमएसको साइट पनि भिजिट गरिदिनको लागि आग्रह गर्दै, मैले यो 10 दिने तालिमको क्रममा इन्स्टलेसन गराउँदाखेरि कहिलेकाहीँ मबाट त्रुटि पनि भएको हुनसक्छ। बिच बिचमा धेरै सरहरूले यता भ्याएन, यता भएन, उता भएन भनिरहँदाखेरि मैले त्यो बिचमा सरहरूलाई कुवचन पनि भएको हुनसक्छ कि सरहरू हल्ला नगर्नुहोस्, एक एक गरी म इन्स्टल गराउँछु, अनि त्यो कुराले पनि पिर परेको हुनसक्छ। म यहीँबाट क्षमा पनि माग्छु। त्यस्ता कुराहरू मा माइन्ड नगर्नुहोला, किनकि धेरै सरहरूले एकैचोटि मेरोमा गरिदिनुहोस्, मेरोमा गरिदिनुहोस् भन्न थाल्नुभयो भने एकजनाले सबैमा इन्स्टल गर्न भ्याउँदैन, समयलाई पर्खिनुपर्छ। र मबाट त्यो बोल्ने क्रममा केही त्रुटि भएको होला भने सरहरू एकदमै मेरा राम्रा गुणहरू लिएर जानुहोला, नराम्रा सबै बिर्सिदिनुहोला र त्रुटिलाई माफ पनि गरिदिनुहोला भन्दै, यति भन्दै आदरणीय व्यक्तित्व श्रीराम सर हाम्रो निम्तालाई स्वीकार गरेर हाम्रो मनोबल उच्च पार्नको लागि उपस्थित भइदिनु भएकोमा उहाँलाई धन्यवाद तथा सम्पूर्ण सहभागीहरूलाई धन्यवाद दिँदै म आफ्ना दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद बिन्दलाल सर। यही बिन्दलाल सरको आफ्ना भनाइसँगै हाम्रो यो औपचारिक कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। हस्, यो हाम्रो फेसबुक लाइभ पनि मैले स्टप गरेँ। हाम्रो फेसबुक सोसियल मिडियाबाट हामीलाई निहाल्नु भएको सम्पूर्ण आदरणीय सरहरूलाई, म्यामहरूलाई उच्च सम्मान, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्, हुन्छ सर, हाम्रो अब औपचारिक कार्यक्रम भ्याइयो सर। सरहरूलाई अब केही